प्रभु, आज तपाईँलाई महिमा, तपाईँलाई महिमा, तपाईँलाई महिमा। Thank you, Lord. Thank you, Jesus.
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समय। अनि प्रभु, फेरि पनि तपाईँलाई हाम्रो सम्पूर्ण आत्मा, प्राण, हाम्रो शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ यस बिहानको घडी। अनि प्रभु, यस बिहानको घडी यो समयमा हामी तपाईँलाई, प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ, तपाईँलाई अति धेरै माया गर्छौँ भनिकन भन्छौँ। अनि प्रभु, यस बिहानको घडी आज हामी साँच्चै नै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि आज हो प्रभु, हामीले प्रार्थना गर्छौँ। हामीले प्रभु आज भिन्दै भिन्दै विषयहरूको निम्ति अन्तर्विन्ती अनि प्रार्थना हामी गर्छौँ। तर प्रभु, त्योभन्दा इम्पोर्टेन्ट चाहिँ आज हामी हाम्रो प्रभु तपाईँसँगको यो रिलेसनसिप यानि सम्बन्ध, अनि जुन सम्बन्धको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, आज हामीले तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हो प्रभु, हामीले प्रार्थना गर्छौँ, हामी वचन पढ्छौँ, सङ्गति गर्छौँ एकअर्कासँग त्यो सम्बन्ध, अनि प्रभु एकअर्कासँगको प्यारो प्रभु हाम्रो रिलेसनसिप जो छ। तर सबै कुरोमा र सबै कुरोभन्दा इम्पोर्टेन्ट चाहिँ प्रभु तपाईँको वचनले आज हामीलाई प्रेम हो भनिकन भन्दछ। यदि हामीमा ठुलो ठुलो विश्वास छ, आज हामीमा आशा छ प्यारो प्रभु, आज यतिसम्म कि हामीले आफ्नो शरीरलाई नै पनि आगोमा जलाउन दिनको निम्ति प्रभु, यानि शहीद हुनको तपाईँको निम्ति, अनि प्रभु आज हाम्रो शरीरलाई नै अर्पण गर्छौँ, तर हामीमा प्रभु प्रेम छैन भने त्यो सबै कुरोहरू प्रभु व्यर्थ भएर जान्छ भनेर तपाईँको वचनमा लेखेको छ। र विश्वास, आशा र प्रेममा प्रभु अन्तिममा रहने चाहिँ आज प्रेम मात्र हो भनिकन तपाईँको वचनमा लेखिएको छ। अनि तपाईँको वचनले हामीलाई यही कुरो सिकाउँछ कि परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले प्रभु प्रेम गर्न। तर प्रभु हामीले कहिले चाहिँ प्रभु तपाईँलाई आज प्रभु प्रेम सम्पूर्ण हृदयले गरेको छौँ? कहिले चाहिँ प्रभु हामी दिनभरि तपाईँको उपस्थितिमा प्रभु आज मग्न भएर बसेको छौँ? कहिले चाहिँ प्रभु हामीले सबै आफ्नो प्रायोरिटिजहरूलाई, आफ्नो प्राथमिकताहरूलाई पन्छाइकन प्रभु आज म तपाईँसित यो समय र दिन बिताउँछु भनेर कहिले चाहिँ हामीले प्रभु तपाईँको उपस्थितिमा आएर त्यो समयहरू बिताउन सकेका छौँ? आज हो प्रभु, हामीले ठुल्ठुलो अचिभमेन्ट्सहरू हामीले प्यारो प्रभु आज गर्छौँ होला। आज हामीले ठुल्ठुलो भिड र झुन्डहरूलाई हामीले लिड गर्छौँ होला। हामीले ठुल्ठुलो सेवकाईहरू गर्छौँ होला, क्रुसेड्सहरू गर्छौँ होला, हिलिङ गर्छौँ होला, डेलिभरेन्स गर्छौँ होला। आज प्रभु शिक्षाको क्षेत्रमा पनि एकदम प्रभु आज गहिरो र गुप्त र रहस्यको कुराहरू हामीले आज प्यारो प्रभु प्रकट गर्छौँ होला। अनि प्रभु आज प्रार्थनाको क्षेत्रमा हामी यति साह्रो शक्तिशाली अन्तर्विन्ती र प्रार्थना पनि प्रभु हामीले तपाईँको उपस्थितिमा गर्छौँ होला। तर यदि यो सबै कुरोहरूबाट प्रभु आज तपाईँसँगको त्यो सम्बन्धमा, त्यो प्रेममा प्रभु आज हामी आउन र गाँसिन सकेनौँ भने प्रभु सबै कुरोहरू व्यर्थ भएर जान्छ, सबै कुरो टलेर जान्छ। किनभने अन्तिममा रहने चाहिँ प्यारो प्रभु आज प्रेम मात्र हो। आज विश्वास पनि हराएर जान्छ, आशा पनि हराएर जान्छ, तर तपाईँसँगको त्यो सम्बन्ध प्यारो प्रभु हाम्रो कहिले पनि हटेर जाँदैन। अनि तपाईँको वचनमा लेखे अनुसार प्रभु तपाईँले चाहिँ आजको दिन हामीलाई एउटा रिलेसनसिपमा, एउटा सम्बन्धमा तपाईँले हामीलाई गाँस्न चाहनुहुन्छ। आज प्रभु त्यो यस्तो सम्बन्ध, यस्तो घनिष्ठ सम्बन्ध, यस्तो एउटा अदृश्य सम्बन्ध, एउटा विश्वासको सम्बन्ध जसमा चाहिँ प्रभु आज हो अरूले हामीलाई पगला भन्छ होला, अरूले हामीलाई लाटा भन्छ होला, अरूले हामीलाई प्यारो प्रभु अनि प्यारो प्रभु यसले प्यारो प्रभु के के गरेको भनेर भन्छ होला, यानि प्रभु ठट्टा गर्छ होला, निन्दा गर्छ होला। तर तपाईँको प्रेममा प्रभु आज हामीलाई मग्न हुन तपाईँले सिकाउनुहोस् प्रभु। तपाईँको प्रेममा आज हामी साँच्ची नै प्यारो प्रभु आज लुटुपुटु हुन सिकाउनुहोस् प्यारो प्रभु। आज तपाईँको प्रेममा तपाईँलाई खुसी, तपाईँलाई प्रसन्न पार्नको निम्ति प्रभु हामी त्यो एक्सटेन्ट, त्यो बाउन्ड्रिजहरू प्यारो प्रभु, त्यो सिमानाहरू हामी पार गर्ने प्रभु छोराछोरीहरू बनाउनुहोस्, जसमा कि हामी प्रभु आज तपाईँसँग प्रभु आज तपाईँसँगको त्यो सम्बन्ध चाहिँ हाम्रो जीवनको चाहिँ सबैभन्दा उत्तम प्राथमिकता हुन्छ। अनि प्रभु, आज सबै कुरो छाडिकन, त्यागिकन हामी प्रभु आज सबै कुरो तपाईँको वेदीमा अर्पण गरे अनि तपाईँको उपस्थितिमा पर्खने प्यारो प्रभु। आज जुन प्रेम र प्रभु आज माया चाहिँ प्रभु आज तपाईँप्रतिको थियो, आज मोशाप्रति त्यो हृदय तपाईँलाई थियो, आज दाउद राजाप्रति आज प्रभु उसले भाग्दै गर्दाखेरि, आज शत्रुले धपाउँदै गर्दाखेरि, आज प्रभु छोराले प्रभु आफ्नो ठाउँबाट खोज प्यारो प्रभु आज खेद्दै गर्दाखेरि प्यारो प्रभु, अनि प्रभु आफ्नै छोराछोरीहरूले प्रभु एकअर्कालाई आक्रमण, व्यभिचार गर्दै गर्दाखेरि, आफ्नै छोराछोरीहरूले एकअर्कामाथि आक्रमण र हत्या गर्दै गर्दाखेरि पनि प्रभु आज तपाईँसँगको त्यो प्रेम, त्यो सम्बन्ध प्यारो प्रभु आज उसको यति धेरै प्यारो प्रभु। आज साँच्ची नै परमेश्वर पिताजी, हामीले प्यारो प्रभु आज गीतहरू सुन्छौँ प्यारो प्रभु, आज भागेर कहाँ जाउँ म भन्ने गीतहरू प्यारो प्रभु। आज साँच्ची नै प्यारो परमेश्वर, तपाईँको उपस्थितिबाट हामी कहीँ पनि जान सक्दैनौँ प्यारो परमेश्वर। र पनि प्यारो प्रभु, हामी तपाईँको उपस्थितिभित्र रहँदा रहँदै पनि हामी तपाईँलाई बिर्सिन्छौँ। हामी कतिचोटि तपाईँलाई एक्नोलेजै गर्दैनौँ प्यारो प्रभु कतिवटा कुरोमा। बरुभन्दा प्रभु आज मैले गरेको, मेरो, मलाई भन्ने कुराहरू, आज प्यारो प्रभु मैले प्रार्थना गरेर मैले यसरी भनेको थिएँ प्यारो प्रभु, आज मलाई यस्तो कुराहरू भनेको थियो भन्ने कुराहरू सम्बन्धी लिएर हामी यति धेरै प्यारो प्रभु आज हामीले आफ्नो विषयलाई लिएर बढाई चढाई थपी प्यारो प्रभु आज हामीले कतिवटा कुराहरू वर्णन गर्छौँ। But then when it comes to acknowledging you, Lord, your presence, प्रभु, तपाईँको आज उपस्थितिलाई प्रभु आज घोषणा गर्दै गर्दा तपाईँलाई प्रभु आज त्यो श्रेय, त्यो महिमा दिन पर्ने कार्यहरूमा प्रभु हामी कति धेरै आज चुकेका छौँ प्यारो परमेश्वर। अनि यो कुराहरूसँग प्यारो प्रभु तपाईँले आज फेरि पनि प्यारो प्रभु तपाईँले हामी भित्र त्यो कुराहरूलाई, तपाईँसँगको त्यो प्रेम, त्यो सम्बन्धलाई प्यारो प्रभु तपाईँले फेरि पनि रिभाइभ र रिस्टोर गर्दै हुनुहुन्छ। अनि प्रभु तपाईँले मण्डलीलाई भने जस्तै प्यारो प्रभु आज तिमीहरूले पहिलो प्रेम गुमाएको छौ। अनि आजको दिनमा पनि प्रभु आज हामी यही परिस्थितिहरूबाट भएर आज यति धेरै प्यारो प्रभु हामी अरू अन्य कार्यहरूमा हामी व्यस्त भयौँ। हो प्रभु, हामीले राज्यको काम गरिरहेको छौँ, राज्यको काम गर्दैछौँ, गर्नुपर्छ भन्ने कुरो, स्ट्राटेजिज, प्लान्स, योजनाहरू, रणनीतिहरू हामी बनाउँछौँ प्यारो प्रभु, तर तपाईँलाई हामीले इन्क्लुडै गर्दैनौँ कतिचोटि प्यारो प्रभु। आज साँच्ची नै तपाईँलाई प्रभु त्यो क्षेत्रमा हामीले अनि प्रभु तपाईँको नाममा चाहिँ गर्छौँ, तर जब तपाईँको प्रेजेन्सलाई प्रभु तपाईँलाई दिन पर्ने माया, तपाईँलाई गर्न पर्ने आदर, तपाईँप्रतिको भय हामीभित्र प्रभु कतिपय समयमा हुँदैन अनि भएको छैन पनि प्रभु। र जसको लागि प्रभु तपाईँको उपस्थितिमा हामी आएर प्रभु साँच्ची नै क्षमा माग्छौँ, साँच्ची नै प्रभु आज पश्चातापी भई हामी प्यारो प्रभु तपाईँको उपस्थितिमा आउँछौँ प्यारो परमेश्वर। र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु यो समयको लागि र आजको दिन जसरी हामी प्रभु तपाईँका छोराछोरीहरू मिलिकन विभिन्न विषयहरूको लागि हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हाम्रो साथमा हुनुहोस्। पवित्र आत्मा, तपाईँले हामीलाई डोर्याउनुहोस् र तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। हामी हरेकलाई प्रभु आज जतिवटा विषय जसरी तपाईँले हामीलाई अगुवाई गर्नुहुन्छ, आज प्यारो प्रभु जसरी तपाईँले हामीलाई डोर्याउनुहुन्छ, आज सबै हाम्रो प्रार्थनाहरू पनि प्रभु, हाम्रो शब्दहरू पनि आज तपाईँमा भइकन, तपाईँको प्रेममा रहिकन प्रभु, आज साँच्चै नै तपाईँको प्रेमबाट उत्पन्न भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। यो समयमा प्रभु हामी साँच्चै नै तपाईँले दिनुभएको त्यो हात हतियारहरूलाई, त्यो चरित्र, त्यो स्वरूप, त्यो आत्मिकी फलहरूलाई पनि प्रभु हामी पहिरन्छौँ। आज मुक्तिको टोपलाई प्रभु आज हामी पहिरन्छौँ। आज धार्मिकताको छातीपातालाई पनि, सत्यताको पटुकाले आफ्नो कम्मरलाई बलियो गरिकन कस्छौँ। अनि यसरी मेलमिलापको प्यारो प्रभु, आज प्रेमको प्यारो प्रभु, आज शान्तिको प्यारो प्रभु र सुसमाचारको जुत्तालाई हामी लाउँछौँ। अनि साथै प्यारो परमेश्वर पिताजी, तपाईँले दिनुभएको प्यारो परमेश्वर, आज विश्वासको, विजयको, चङ्गाइको, छुटकाराको, जीवनको र प्रभु आज ढाललाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ। र साथै तपाईँको वचनको शक्तिशाली तरवार, जो चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो छ र प्रभु त्यो तरवारलाई लिकन हामी फेरि पनि आफूलाई प्रभु इक्विप गराउँछौँ प्रभु। हामी आफूलाई फेरि पनि तपाईँको उपस्थितिमा हामी इक्विप गराउँछौँ। पवित्र आत्मा, तपाईँ हाम्रो साथमा हुनुहोस्। पवित्र आत्मा, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। हामीलाई साथै प्यारो प्रभु, यो समयमा सम्पूर्ण कावजहरूलाई, हात हतियारहरूलाई, आत्मिकी फलहरूलाई, हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो बानी व्यवहारदेखि लिएर सबै क्षेत्रमा प्रभु, आज तपाईँको प्रेमले प्रभु तपाईँले हामीलाई ढाक्नुहोस् प्रभु। सबै क्षेत्रमा प्रभु तपाईँको माया, तपाईँको प्रेमले प्रभु आज तपाईँले हामीलाई ढाक्नुहोस् भनिकन प्यारो प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्रभु हामी आफूलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई, आज हाम्रो प्यारो प्रभु गाउँलाई, हाम्रो ठाउँलाई, हाम्रो जातिहरूलाई तपाईँको उपस्थितिमा हामी लिएर प्यारो प्रभु आज समर्पण र अर्पण गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समय र यो दिनहरू जो तपाईँले प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु हामीलाई दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी। अनि यो सुन्दर समयको लागि अब फेरि पनि रहल समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै प्रभु हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय आज सिस्टर सुजुलाई दिन्छु ल, उहाँले आजको प्रार्थना अनि सुरु गर्नुहुन्छ ल। अनि त्यस पछाडि अनि हामी त्यही अनुसारले सिस्टर रोमा हुनुहुन्छ, सिस्टर कविता, सिस्टर रेचल ल। सो यो लिस्ट म तपाईँहरूलाई दिँदैछु, सो त्यो अनुसारले तयारी हुनुहोस् ल।
हुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद महान जीवित प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु। आज यो बिहानीको समय प्रभु, आज हामीहरू प्रभु तपाईँको वेदीमा हामीहरू आएको छौँ प्रभु। आज हामी प्रभु धेरै पापी छौँ, हामीले प्रभु गल्ती गऱ्यौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। हामीलाई प्रभु, हामीलाई तपाईँको वेदीको प्रभु आज आगोले प्रभु आज हामीलाई सबै नराम्रो कुराहरूलाई प्रभु तपाईँले जलाइदिनुहोस् प्रभु। आजै परमेश्वर पिता, म आफूलाई नम्र बनाउँदछु तपाईँको अगाडि प्रभु। आज मेरो हरेक कुराहरू, म मेरो मलाई भन्ने कुराहरूलाई प्रभु तपाईँले, ओ परमेश्वर पिता, तपाईँले जलाउनुहोस् प्रभु। तपाईँ भस्म गर्नुहुने परमेश्वर हुनुहुन्छ। हिब्रू 12को 29को वचनले भन्दछ प्रभु। हे परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँ प्रेमिलो परमेश्वर, अनुग्रही, रिस गर्नमा ढिलो प्रभु। आज हे परमेश्वर, दयाले भरपुर भएको परमेश्वरलाई यो समय हामी प्रभु आज बोलाउँदछ। हाम्रो वेदीमा तपाईँ आउनुहोस् यो समय प्रभु। धन्यवाद, धन्यवाद छ हे परमेश्वर। ओ प्रभु, हाम्रो हृदयमा भएको हरेक अनक्लिन स्पिरिटहरूलाई तपाईँले धोएर पखालेर शुद्ध गरिदिनुहोस्। हाम्रो हृदयलाई खतना गर्दछौँ प्रभु। ओ परमेश्वर पिता, हाम्रो प्राणको भागमा भएको लुकेर बसेको हरेक कुराहरूलाई प्रभु तपाईँको रगतले धोएर शुद्ध गरिदिनुहोस् प्रभु। धन्यवाद छ, यो समय हामी प्रार्थना गर्छौँ। ओ परमेश्वर पिता, हामी प्रभु तपाईँको अगाडि प्रभु हामी आउँदै गर्दा प्रभु हामीलाई धेरै कुराले छोप्दछ। ओ प्रभु, तपाईँको उपस्थिति रहन दिँदैन प्रभु। आज हामीलाई प्रभु यति साह्रो प्रभु हामी निन्द्रा आउँछ प्रभु। ओ प्रभु, हामी तपाईँको प्रभु कतिवटा कुरालाई हामी मिस आउट गर्छौँ प्रभु। आज हाम्रो पापलाई क्षमा गर्नुहोस्, हामी बाघी भयौँ, हामीलाई क्षमा गर्नुहोस्। ओ प्रभु, हाम्रो कतिवटा आफ्नै प्रभु आज कुराले प्रभु हामी आफै प्रभु यति साह्रो मानिस छ प्रभु, यति साह्रो मानिसको हृदयमा चाहिँ यति साह्रो छल छ प्रभु। तपाईँले प्रभु आज त्यो छली हृदयलाई तपाईँले प्रभु आज धोएर पखालेर शुद्ध गरिदिनुहोस् प्रभु। धन्यवाद छ यो समयको लागि, धन्यवाद, धन्यवाद छ हे परमेश्वर पिता। विशेष गरी हाम्रो यो प्रभु आज म तपाईँलाई यो वेदीमा प्रभु आज मेरो यो प्रभु आज मेरो जग्गाको लागि, मेरो प्रभु आज मेरो कालिम्पोङको लागि म प्रार्थना गर्न आएको छु प्रभु। ओ परमेश्वर पिता, धेरै चर्चेसहरू छ हाम्रो कालिम्पोङमा। ओ प्रभु आज तर प्रभु ती चर्चेसहरू चाहिँ प्रभु आज, ओ प्रभु उनीहरूलाई लाग्दछ उनीहरूले चाहिँ एउटा शक्तिशाली सेवा गरेको, तर प्रभु तपाईँको सत्य कुरालाई प्रभु आज इन्कार गर्दाखेरि त्यो सेवा, त्यो चाहिँ खोक्रो हुँदछ प्रभु। आज हे परमेश्वर प्रभु, म प्रार्थना गर्दछु हाम्रो चर्चेसहरूको प्रभु, एक एकवटा चर्चेसहरूलाई हामी तपाईँको अगाडि ल्याउँदछौँ प्रभु। तपाईँले जान्नुहुँदछ प्रभु, एक एकजना दासहरूलाई प्रभु। ओ प्रभु, म प्रार्थना गर्दछु हे परमेश्वर, यति साह्रो प्रभु हाम्रो चर्चेस 35वटा चर्चले चाहिँ प्रभु जसो हिमालयको विरुद्धमा प्रभु आज चाहिँ प्रभु यसरी प्रभु साइन गरेर चिठी गरेर प्रभु आज हे परमेश्वर विरुद्धमा उठेको कारणले गर्दा प्रभु तपाईँले प्रभु आज यसरी कालिम्पोङमा जुन दिनुभयो, दिन्छु भनेको त्यो अभिषेक दिन्छु भनेको प्रभु, आज त्यो प्रभु तपाईँले बगाउँछु भनेको त्यो रिभाइभल प्रभु आज त्यो फर्केर प्रभु आज दार्जिलिङमा गएको छ प्रभु। हामी क्षमा चाहन्छौँ। हामी कालिम्पोङवासीहरूले प्रभु आज हे परमेश्वर यहाँको ए प्रभु एक एकजना तपाईँको छोराछोरीले तपाईँको विरुद्धमा उठेको कारणले गर्दा प्रभु, तपाईँको नियतिलाई नबुझेको कारणले गर्दा, तपाईँको प्रभु समयलाई प्रभु ओ प्रभु नबुझेको कारणले गर्दा प्रभु ओ पिता प्रभु आज हे परमेश्वर पिता ओ त्यो झरीलाई नबुझेको कारणले गर्दा प्रभु आज हे परमेश्वर यहाँको अभिषेक चाहिँ यहाँको अनोइन्टिङ प्रभु आज हे परमेश्वर पिता सरेर गयो प्रभु। हामी क्षमा चाहन्छौँ प्रभु, हामीले प्रभु धेरै विरोध गऱ्यौँ प्रभु। आज हे परमेश्वर पिता तपाईँको दासहरूको विरुद्धमा उठ्यौँ प्रभु। ओ प्रभु आज हामी क्षमा चाहन्छौँ प्रभु, हरेक मुखहरूलाई तपाईँले बन्द गरिदिनुहोस् प्रभु। आज म मेरो भन्ने कुराहरू छ प्रभु, आज उनीहरू प्रभु परमेश्वर पिता मेरो मण्डली भन्ने कुराहरू छ, आज म यही कुरामा पक्रिबस्छु भन्ने कुराहरू छ प्रभु। ओ परमेश्वर पिता हामी क्षमा चाहन्छौँ प्रभु। आज हे परमेश्वर पिता सत्य कुरामा आउनु सकेको होस् प्रभु। आज हे परमेश्वर पिता म प्रार्थना गर्दछु। ओ रलबा शिखेरे बेरे रन्देरे प्रभु आज कतिजना जवानहरू चाहिँ प्रभु आज जसले चाहिँ प्रभु आज म चाहिँ प्रभु यो सेवामा हिँडेको पनि थिइनँ प्रभु। आज ती मेरै चर्चको प्रभु आज प्रभु छोरीले प्रभु आज उसले मलाई यो सेवा सङ्गतिमा प्रभु सत्य कुरामा डोरायो, तर ऊ नै अहिले छोडेर प्रभु आज तपाईँको सत्य कुरालाई बुझ्दा बुझ्दा पनि प्रभु आज उसले छोडेर गयो प्रभु। आज म त्यो छोरीलाई म माग्दछु प्रभु। आज हे परमेश्वर पिता ओ प्रभु आज तपाईँले त्यो छोरीलाई दिनुहोस् प्रभु। आज हे परमेश्वर तपाईँको सत्यलाई जानेर किन प्रभु आज यति साह्रो मान्छेहरू अन्धो भयो हुँदछ प्रभु, यति साह्रो किन प्रभु उनीहरूको ओ प्रभु त्यो विश्वासको आँखालाई प्रभु आज विश्वासको प्रभु आज कानलाई प्रभु पट्टी बाँधेको छ प्रभु। ओ परमेश्वर पिता प्रभु आज यो सत्यमा वचनको आधारमा प्रभु आज हामीले जुन कुराहरू दिनदिन सुन्छौँ हामीले सोलोमन दाजुकोबाट प्रभु, त्यो वचनले चाहिँ प्रभु आज हामीलाई दिनदिनमा आज हामीलाई नयाँ नयाँ बनाउँदछ प्रभु। आज सत्य कुरा के हो प्रभु, आज आत्मिक कुरा के हो भन्ने कुरा हामी बुझ्दछौँ प्रभु। तर यहाँ मण्डली हाम्रो कालिम्पोङको मण्डलीहरू त खालि प्रभु आज इन्जोयमेन्ट गर्नु छ प्रभु, खालि प्रभु आज प्रभु भोजको मजा लिनु छ प्रभु। एउटा परमेश्वर पिता यस्तो कुरामा इन्डल्ज भइरहेको छ मेरो प्रभु। हामी क्षमा चाहन्छौँ हाम्रो प्रभु कालिम्पोङको एक एकजना चर्चेसहरूलाई तपाईँले नाम काडी काडी जान्नुहुन्छ प्रभु, तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। आज यो परमेश्वर पिता अब प्रभु 14 तारिक प्रभु हाम्रो कालिम्पोङमा पनि प्रभु जसो हिमालय जसो क्याम्प हुन जसो मिटिङ वान डे मिट हुन गइरहेको छ प्रभु। आज म प्रार्थना गर्छु प्रभु, त्यतिखेर प्रभु आज चिठी काट्दै गर्दाखेरि प्रभु आज कति चर्चेसहरूको एल्डर्सहरूले कति सेक्रेटरीहरूले प्रभु यो कुराहरूलाई उनीहरूले चर्चमा प्रभु अनाउन्स गर्दैन, यो कुराहरू लुकाउँछ मेरो प्रभु। ओ परमेश्वर पिता प्रभु आज हामीले दिन त दिन्छौँ प्रभु आज ओ परमेश्वर पिता, तर उनीहरूले अनाउन्स गर्दैन, गरे तापनि प्रभु त्यो छ यो सेवामा नजा भनेर उनीहरूले पाबन्दी लाउँदछ प्रभु। आज हामी प्रार्थना गर्छौँ प्रभु, यो फेरि पनि म प्रार्थना गर्छु जुन हो प्रभु 14 तारिकको सेवालाई प्रभु ओ यहाँको जवानहरूले हरेक बन्धनबाट छुटकारा पाउनुपर्छ प्रभु। यहाँको जवानहरूले प्रभु तपाईँमा ओ सही बाटो पाउनुपर्छ मेरो प्रभु। उनीहरूलाई प्रभु हरेक कुरादेखि छुटकारा पाउनुपर्छ प्रभु। यो कुराले चाहिँ प्रभु ओ यो सेवामा प्रभु जान पाबन्दी नलगाएको होस्। पास्टर्सहरूको हृदयमा बोलिदिनुहोस्, एल्डर्स डिकनहरूको हृदयमा तपाईँ बोलिदिनुहोस् प्रभु। आज संसारको हरेक शरीरको मोजमजालाई होइन, तर प्रभु तपाईँको सत्य कुरालाई पक्रिने प्रभु आज हे परमेश्वर पिता तपाईँले बनाउनुहोस् प्रभु। धन्यवाद, धन्यवाद छ हे परमेश्वर पिता। ओ रालाबा सेन्देरे बेरे साथाराबारा। प्रभु आज हे परमेश्वर पिता, ओ प्रभु तपाईँको सत्यलाई किन प्रभु आज मान्छेले प्रभु यति साह्रो घोर विरोध गर्दछ प्रभु? तपाईँ हुँदा पनि तपाईँले संसारमा प्रभु आज प्रभु 3.5 वर्ष बिताउनु हुँदाखेरि पनि प्रभु तपाईँ धरीलाई त प्रभु आज त्यही हातले ढुङ्गा हानेको भने प्रभु आज हामी त मानिस जाति छौँ प्रभु। ओ परमेश्वर पिता, यो कुरालाई लिनै चाहँदैन मेरो प्रभु। हामी क्षमा चाहन्छौँ, हामी क्षमा चाहन्छौँ परमेश्वर पिता। ओ राला बराबा सेन्देरे बेरे साथाराबा। ओ परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ। तपाईँले प्रभु आज तपाईँ कति भलो प्रभु, तपाईँले अहिलेसम्म पनि कालिम्पोङलाई तपाईँले दया देखाइरहनु भएको छ। तपाईँले अहिलेसम्म पनि कालिम्पोङलाई प्रभु तपाईँले आफ्नो मुखलाई फेर्नु भएको छैन, तपाईँले हटाउनु भएको छैन मेरो प्रभु। आज प्रभु जुन तपाईँले प्रभु आज परमेश्वर पिता प्रभु रिभाइभल यो ठाउँमा आएको थियो, फेरि पनि त्यो कुराहरूलाई तपाईँले त्यो परमेश्वर पिता नियतिलाई खोलिदिनुहोस्। यो ठाउँलाई प्रभु आज यहाँको भूमिले प्रभु आज प्रभु मलिलो बनाइदिनुहोस्। यो भूमिले प्रभु आज तपाईँको प्रभु सत्यलाई लिन एब्जर्ब गर्नु सकेको होस् प्रभु। ओ परमेश्वर पिता, म प्रार्थना गर्दछु। ओ प्रभु, आज हाम्रो जातिले गरेको पाप अधर्मलाई क्षमा गरिदिनुहोस् प्रभु। आज यो भूमिमा धेरै रगतहरू बगाएको छ, क्षमा गरिदिनुहोस्। ओ प्रभु येशू, धन्यवाद, धन्यवाद छ हे परमेश्वर। हाम्रो मण्डलीहरूलाई पनि तपाईँको हातमा प्रभु, आज जति पनि प्रभु कुराले बन्धन पारेको छ, यो सबै येशूको नाममा फुकाइदिनुहोस् प्रभु। आज हाम्रो प्रार्थनाले धेरै प्रभु आज, ओ प्रभु आज परिवर्तनहरू आएको छ प्रभु। आज परमेश्वर पिता अझै पनि हाम्रो मण्डलीमा धेरै परिवर्तन आउनुपर्छ मेरो प्रभु। ओ परमेश्वर पिता, धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। ओ जिजस, हालेलुया, रालाबा सेखेरे बेरे। प्रभु, आज हामीमा यतिजना हामी जुडेर प्रभु, यो डिभाइसेसबाट हामी जुडेर तपाईँसँग कनेक्ट हुन्छौँ प्रभु। आज हामी यतिमै हामी सीमित होइन, तर हाम्रो आफ्नो जीवन, एउटा व्यक्तिगत जीवन हामीले बिताउँदै गर्दाखेरि पनि प्रभु, त्यो कुरामा हामीहरू प्रभु आज तपाईँमा एउटा परिवर्तन, एउटा चेन्जेस प्रभु आज हामी प्रभु हुन सकौँ प्रभु। हाम्रो रहन सहनदेखि लिएर सम्पूर्ण कुरामा हामी प्रभु त्यो चेन्जेस हाम्रो जीवनमा आउनु सकेको होस् प्रभु। आज प्रभु हामी ढोङ्गी होइन मेरो प्रभु, हामी खालि देखाउटे मात्र होइन प्रभु। आज खालि हामी त्यो प्रभु त्यो पोतेको प्रभु आज चिहान होइन मेरो प्रभु, आज भित्र भने चाहिँ खोक्रो त्यो होइन मेरो परमेश्वर पिता प्रभु। आज ओ परमेश्वर पिता, आज हामीलाई चाहिँ प्रभु प्रतापी प्रभु चौरिन परेको प्रभु मण्डली हामी हुन सकौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। ओ परमेश्वर पिता, यो समयको लागि धन्यवाद। तपाईँले मलाई प्रार्थना गर्न प्रभु आज यो समय दिनुभएको लागि धन्यवाद चढाउँछु प्रभु। सारा आदर, इज्जत, भक्ति तपाईँलाई टक्राउँदै प्रभु, मैले माग्नुमा कति भुल गरेँ होला, तपाईँसँग बिन्ती चढाउँदा प्रभु क्षमा गरिदिनुहोस्। धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्दछु जीवित येशू ख्रीष्टको नाममा, आमेन।
सिस्टर रोमाले प्रार्थना गर्नुभन्दा अगाडि म यो तीनवटा पद पढ्दैछु ल। पहिला कोरिन्थी 13 अध्यायमा यहाँ लेखेको छ, मैले मानिसहरूका र स्वर्गीय दूतहरूका भाषा बोले तापनि अनि मसँग प्रेम छैन भने म त ठ्याङ ठ्याङ गर्ने आज पित्तल वा झैँ झैँ गर्ने आज झ्याम्टा जस्तो मात्र भएँ।
अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्यहरू र सबै ज्ञानहरू जाने तापनि, साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम चाहिँ छैन भने म केही पनि होइन। अनि 3 पद, अनि मैले आफ्नो सारा सम्पत्ति गरिबहरूलाई आज खुवाउन दिए तापनि र आफ्नो शरीरलाई जल्नका निम्ति सुम्पिदिए तापनि मसँग प्रेम चाहिँ छैन भने मलाई केही पनि लाभ हुँदैन भनेर लेखेको छ। हुन्छ, प्रार्थना गरिदिनुहोस् न ल। प्रभु।
Thank you, Father God. We give you glory. Rabashatere manda korono seketere bialabasa. Ribara labashothoro loba. प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, चरणमा आउँदछौँ। तपाईँको चरणमा आउने मानिसहरू कति धन्यको छ, तपाईँमाथि भरोसा गर्ने मानिसहरू कति धन्यको छ। प्रभु, धन्यवाद छ प्रभु। आज हामीलाई तपाईँले त्यसै प्रभु यो संसारमा ल्याउनु भएन, तर तपाईँले हामीलाई धेरै ठुलो योजनामा हाम्रो आमाको गर्भमा प्रभु तपाईँले हामीलाई रच्नु भएको छ। तपाईँले हामीलाई बोलाउनु मात्रै भएको होइन, तर तपाईँले हामीलाई चुन्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको बुलावटलाई प्रभु हाम्रो जीवनमा थाहा गरेर हामीलाई प्रभु सबै संसारको अल्मल्याउने थोकहरूबाट, संसारको सबै मृत कुराहरूबाट, संसारको सबै प्रभु घिनलाग्दा कुराहरूबाट तपाईँले हामीलाई अलग गर्नुभएको छ। तर पनि प्रभु, आज हामी यो घिनलाग्दो यो अन्धकार यो संसारमा जिउनु पर्दा कतिचोटि प्रभु हामी लड्दछौँ, हामी गिर्दछौँ। तर पनि जब हामी फेरि पनि पहिला यूहन्ना 1को 9 पद अनुसार जब हामी कन्फेस गर्छौँ, फेरि तपाईँले हामीलाई उठाउनुहुन्छ। तपाईँ चाहिँ साँच्चै नै धर्मी परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामीलाई कति सहनुहुन्छ प्रभु। हामी साँच्चै नै प्रभु कति लड्ने व्यक्तिहरू हो प्रभु। हामी कति तपाईँलाई रुवाउने व्यक्तिहरू हो प्रभु। बारम्बार हामी तपाईँलाई क्रुसमा चढाउने व्यक्तिहरू हो प्रभु। आज प्रभु, आज ती व्यक्ति जस्तै हामी पनि तपाईँको चरणमा आएर प्रभु तपाईँसँग त्यो प्रभु त्यो साँच्चै नै ट्याक्स कलेक्टर जस्तो, त्यो मसल उठाउने जस्तो प्रभु, हामी त्यो मन्दिरको ढोकाको बाहिर उभिएर तपाईँसित यही पुकारा गर्छौँ प्रभु, हामी त तपाईँको चरणमा आउने योग्यको व्यक्तिहरू पनि छैनौँ। हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी त साँच्चै नै कति पापीहरू छौँ, हामी त कति गल्ती गर्छौँ प्रभु। हामी त प्रभु साँच्चै नै प्रभु आज कतिचोटि प्रभु हाम्रोमा ज्ञानको कमीको कारणले गर्दा पनि होला, हामीमा त्यो बगेर आएको रिसको कारणले गर्दा पनि होला प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तर प्रभु, आज हामी तपाईँसँग कनेक्ट हुन चाहन्छौँ। हामी फोहोरी हुँदै हुँदै पनि, हामी पाप गर्दै गर्दै पनि, तर तपाईँसँग हामी कनेक्ट हुन्छौँ प्रभु। हामी तपाईँको उपस्थितिमा आउँछौँ। जब हामी तपाईँको चरणमा आउँदा प्रभु, हामी आएको कारणले गर्दा हामी पनि कति व्यस्त हुन्छौँ, कतिवटा कुराले हामीलाई प्रभु, हामी घरको आमा भएकोले गर्दा चारैपट्टि मिलाएर प्रभु हामीले समय निकालेर तपाईँको उपस्थितिमा जब हामी आउँदाखेरि हामी आएको कारणले गर्दा फेरि तपाईँले हामीलाई रिन्यू गरिदिनुहोस्, हाम्रो पापहरू देखाइदिनुहोस्, हाम्रो गल्तीहरू देखाइदिनुहोस् र प्रभु फेरि पनि हामीले पश्चाताप गर्न सकौँ तपाईँको चरणमा आएर। प्रभु, तपाईँलाई धन्यवाद। यो बिहानी तपाईँको चरणमा आएर प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। प्यारो प्रभु, तपाईँ जस्तो सिद्ध, तपाईँ जस्तो पवित्र को हुनुहुन्छ र प्रभु? तपाईँले हामीलाई क्षमा गर्नुहोस्। यदि हामीले कुनै व्यक्तिलाई हेरेर हामी उभिएका छौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु। कोही पनि सिद्ध छैन, कोही पनि असल छैन, कोही पनि पवित्र छैन तपाईँ बाहेक प्रभु। हामी साँच्चै सबै हाम्रो जीवनमा, हाम्रो हरेक पलमा प्रभु हामी तपाईँलाई मात्र हेर्न सकौँ प्रभु, किनभने तपाईँ चाहिँ सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, कहिले पक्षपात गर्नुहुन्न, कहिले पनि मान्छेलाई कन्डेम गर्नुहुन्न, कहिले पनि मान्छेलाई तुच्छ नजरले हेर्नुहुन्न प्रभु। तपाईँले मात्र हामीलाई ती दयाको नजरले हेर्नुहुन्छ। आज हामी उडाउ पुत्रको जब त्यो कहानीलाई जब हामी स्मरण गर्छौँ प्रभु, त्यो हृदय चाहिँ, त्यो बाउको हृदय चाहिँ तपाईँको हृदय हो प्रभु। आज त्यो उडाउ पुत्रले कति उसको आफ्नो बाउलाई रुवाए प्रभु, सबै धन सम्पत्ति प्रभु, संसारिक कुराहरूमा प्रभु उसले सबै कुरो नष्ट गरे प्रभु। उसकोमा भएको जति पनि उसको भागहरू सबै उसले संसारको कुराहरूमा उसले बिताए। तर पनि जब उसले आफ्नो बाउको घर फर्किने निर्णय गर्दा त्यो बाउले चाहिँ उसलाई कन्डेम गर्नु, उसलाई दोष देखाउनुको लागि बसेको थिएन। प्रभु, जब ऊ फर्केर आउँदा उसको बाउले अङ्कमाल गर्नको लागि उसलाई हेरिराखेको थियो। अझ त्यही बाउ चाहिँ तपाईँ पनि हाम्रो बाउ हुनुहुन्छ। घरि त्यो, ओ प्रभु, हामी साँच्चै नै घरि न घरि तपाईँलाई रुवाउने, घरि न घरि तपाईँले दिनुभएको, हामी भित्र दिनुभएको त्यो सम्पत्तिहरूलाई संसारको कुराहरूमा हामीले, ओ प्रभु, हामीले हराएका छौँ भने प्रभु, हामी घरि न घरि पाप गर्ने छोराछोरीहरू चाहिँ हामी नबनिन सकौँ। आज हामी स्त्री भएको कारणले गर्दा पनि होला, हाम्रो कतिचोटि मुखहरूलाई हामी लगाम लगाउन सक्दैनौँ, कतिचोटि हाम्रो रिसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। तर प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो हृदयलाई सिद्ध बनाइदिनुहोस्, शुद्ध बनाइदिनुहोस्। हाम्रो हेर्ने दृष्टिकोणहरू सिद्ध भएको होस्। हाम्रो आँखाहरूमा भएको लागेको त्यो चिप्राहरूलाई, हाम्रो आँखाहरूमा भएको त्यो धमिलोपनहरूलाई हटाइदिनुहोस् प्रभु। तपाईँको अभिषेकले हाम्रो जीवनलाई भरिदिनुहोस्। धन्यवाद प्रभु, यो समय विशेष गरी प्रभु, आज तपाईँले हामीले नसोचेका कुराहरू हाम्रो जीवनमा दिनुभएको छ, गर्नुभएको छ प्रभु। हामी जस्तो एउटा साधारण आमाहरूलाई तपाईँले यति ठुलो एउटा प्लेटफर्म, यति ठुलो सेवकाई, इन्टरसेसन प्रेयर टिम दिनुभयो हामीलाई। यति ठुलो प्रभु, तपाईँको महान महान दासहरूसँग कनेक्ट हुने यो समयहरू दिनुभयो प्रभु। सत्यतामा उभिने, जस्तै प्रभु मूल्य चुकाउनु परे तापनि मान्छेलाई प्रभु, आज मान्छेलाई खुसी पार्ने कामहरू हाम्रो जीवनबाट नभएको होस्। म्यान प्लिजिङ कुराहरू हाम्रो जीवनबाट हटाउनुहोस्। हामी चाहिँ प्रभु एउटा सत्यतालाई, ट्रुथलाई चाहिँ प्रभु, जस्तै रगत पक्ष भए तापनि त्यो कुरामा उभिनमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्यारो परमेश्वर। आज हामी कति मान्छेलाई देख्छौँ, म्यान प्लिजिङ छ प्रभु, मान्छेलाई खुसी पार्नुको लागि उनीहरूलाई त्यो कुरा ट्रुथ हो, त्यो कुरा थाहा छ, that is wrong प्रभु, तर पनि त्यो कुरा उनीहरूले गर्छ, किनभने उनीहरू बाध्यतामा परेको छ, उनीहरू त्यो ट्रुथमा उभिनु सकिराखेको छैन। तर प्रभु, आज हामीलाई यो दिनहरूमा ट्रुथमा उभिनको लागि सहायता गर्नुहोस्। मान्छेले हामीलाई जेसुकै भने तापनि प्रभु, तपाईँलाई खुसी पार्ने, तपाईँलाई रिझाउने, तपाईँको आज्ञा पालन गर्ने छोराछोरी हामीलाई बनाउनुहोस् प्रभु। हामी धन्यवाद दिँदछौँ तपाईँलाई यो समयको लागि। आजको दिन तपाईँ हाम्रो लागि बौरी उठ्नुभएको दिन हो प्रभु। आजको दिनमा हामी तपाईँप्रति कृतज्ञ हुन्छौँ, धन्यवादी हुन्छौँ प्रभु। धन्यवाद, तपाईँ हाम्रो लागि बौरी उठ्नुभयो, हाम्रो लागि यति ठुलो तपाईँले आफ्नो प्रेमलाई हाम्रो लागि डेमोन्स्ट्रेट गर्नुभयो प्रभु। हामीलाई यस्तो ठुलो प्रेम तपाईँले देखाउनु भयो। तपाईँले जस्तो माया त कसैले पनि हामीलाई गर्न सकेन प्रभु, न गर्न सक्छ कसैले प्रभु। तपाईँको माया त यति ठुलो छ प्रभु, कुनै पनि कुरोसँग हामी त्यसलाई तुलना गर्न सक्दैनौँ प्रभु। यति धेरै माया गर्नुभयो। म एक्लै पनि यो संसारमा भएको भए पनि मेरो लागि तपाईँ मर्नुहुन्थ्यो। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद तपाईँको प्रेमको लागि धन्यवाद छ प्यारो परमेश्वर पिता। तपाईँलाई आदर गर्ने, तपाईँलाई प्रेम गर्ने छोरी हामीलाई बनाउनुहोस्। जब पनि हामी लड्दा तपाईँको प्रेमले फेरि हामीलाई उठाएको होस् प्रभु। हामी प्रार्थना गर्छौँ तपाईँसित पवित्र आत्मा। धन्यवाद छ, यो सिलगढीमा तपाईँले हामीलाई ल्याउनु भयो। हामी कुन ठाउँमा जन्मियौँ, कहाँ बस्यौँ, फेरि तपाईँले हामीलाई यो सिलगढीमा ल्याउनु भयो। यो सबै तपाईँको योजनाको कारणले गर्दा। र प्रभु, हामी आज यो ठाउँको लागि एउटा पहरेदार बनेर उभिएका छौँ पवित्र आत्मा। र प्रभु, तपाईँसँग हामी अलाइनमेन्टमा भएको कारणले गर्दा यति ठुलो ठुलो सेवकाईहरूलाई तपाईँले हाम्रो हातमा दिँदै हुनुहुन्छ। र यो सेवकाई प्रभु गर्नु यति सजिलो छैन प्रभु। लाखौँ लाखौँको प्रभु बजेटको सेवकाई छ प्रभु, र अहिलेसम्म हाम्रो केही हलचलै भएको छैन सेवकाईको। प्रभु, हामीलाई तपाईँसँग उभिदिने व्यक्तिहरू हाम्रो लागि दिनुहोस् पवित्र आत्मा। ओ प्रभु, हामी आफै पनि यति साह्रो कतिचोटि हामी कमजोर फिल गरिराखेका छौँ।
प्रभु, अब हाम्रोमा समय पनि छैन प्रभु, 19 दिन मात्रै छ प्रभु, र हाम्रो सेवकाईको केही पनि हुन सकिराखेको छैन प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु, तपाईँले स्वर्गबाट तपाईँको स्वर्गीय दूतहरूलाई पठाइदिनुहोस् र प्रभु, हामी कति कुराहरूमा हामी आज यो कुराको लागि अत्तालिराखेको बेलाहरूमा प्रभु, तपाईँले हामीलाई साहस दिनुहोस्, बल दिनुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। धेरै कुरो गर्नुपर्नेछ, धेरैजना लिडर्सहरूसँग भेट्न पर्नेछ, हाम्रो योजनाहरू छ, प्लानिङहरू छ प्रभु। तपाईँले सहायता गर्नुहोस्, सबैजनालाई यो कुराहरूमा उभिनको लागि तपाईँले सहायता गर्नुहोस्, किनभने यो सेवा कसैको सेवा होइन प्रभु, यो त तपाईँको सेवा हो, यो त तपाईँले दिनुभएको सेवा हो प्रभु। तपाईँले हेरिरहनुभएको छ कसले यो कुरालाई इमान्दारीको साथमा गर्छ भनेर। प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु। हामी कतिचोटि उभिँदा उभिँदा हामी पनि थाकेको फिल गरिराखेका छौँ प्रभु, हामी थाकेको फिल गरिरहेका छौँ। ओ, नगर्नु भएको, नगर्नु पाएको भए पनि हुन्थ्यो जस्तै भइराखेका छौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। अब हामीले यो कुरालाई यति साह्रो प्रभु, यो कुरा भएर गएको छ प्रभु, पुरा प्रभु, यो कुराहरू गर्नुपर्नेछ, सहायता गर्नुहोस् प्रभु। सबै कुरो तपाईँले हाम्रो लागि एरेन्जमेन्ट गरिदिनुहोस् पवित्र आत्मा। स्वर्गबाट प्रभु यो कुरालाई हेरिरहनु भएको छ र यो कुरा गर्नको लागि तपाईँले हामीलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्। यस्तो यस्तो व्यक्तिहरू, नसोचेको व्यक्तिहरू तपाईँले हामीसँग उभिदिने व्यक्तिहरू तपाईँले हाम्रो लागि अगाडि ल्याइदिनुहोस् प्रभु। आज साँच्चै नै हामी त्यो कुरालाई देख्दा हामी प्रोत्साहन पाउन सकौँ पवित्र आत्मा। धन्यवाद दिँदछौँ प्यारो परमेश्वर पिता, यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको छ। म विशेष गरी 27 र 28को सेवकाईको लागि प्रार्थना गर्दछु प्रभु। हाम्रो मन्डे बेला भएर जब हामी प्रार्थना गर्छौँ, धेरै कुरोको छलफलहरू गर्नुपर्नेछ, कतिजना लिडर्सहरूलाई गएर पर्सनली भेट्नु पर्नेछ, बातचित गर्नुपर्नेछ प्रभु। तपाईँले सहायता गर्नुहोस्। सिलगढीबाट हामीमा प्रभु, हामीलाई कुनै पनि प्रोत्साहन छैन, सिलगढीको लिडर्सहरूबाट हामीलाई कुनै पनि प्रभु सपोर्ट छैन। तर प्रभु, हामीलाई थाहा छ कि परमप्रभु परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ र हामी सबै कुरो गर्न सक्छौँ जसले हामीलाई बल दिनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्यारो परमेश्वर। र प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुहोस् प्रभु। यो सेवकाई प्रभु, धेरै रेजिस्ट्रेसनहरू पनि आउनु पर्ने आएको छैन। हामीले कतिवटा भिजुअलहरू बनाउनु पर्ने बनाउनु सकेको छैन प्रभु। कतिवटा कुराहरू गर्नुपर्ने हामीलाई त्यो प्रभु, आज हामीलाई बुद्धि दिने व्यक्तिहरू चाहिएको छ प्रभु, हामीलाई इन्करेज गर्ने मान्छेहरू चाहिएको छ प्रभु। तपाईँले सहायता गर्नुहोस् प्रभु, तपाईँले दया गर्नुहोस्। हामी तपाईँसित प्रार्थना गर्छौँ प्रभु, तपाईँले अनुग्रह गर्नुहोस् पवित्र आत्मा, तपाईँले नै सहायता गर्नुहोस् पवित्र आत्मा। शक्तिशाली सेवकाईलाई हुनमा सहायता गर्नुहोस् प्रभु। यो सेवकाईमा आउने व्यक्तिहरू चाहिँ यति साह्रो आत्माले भरिएर जान सकेको होस् पवित्र आत्मा। यो नायोतमा प्रभु उनीहरू आउन सकेको होस् पवित्र आत्मा। यो सिलगढी चाहिँ तपाईँले एउटा नायोत जस्तो बनाउनु भएको छ। जो पनि आउँछ प्रभु, पवित्र आत्माले भरिएर गएको, छुटकारा पाएर गएको होस् पवित्र आत्मा। धन्यवाद दिँदछौँ प्यारो परमेश्वर पिता। प्रभु, 27 र 28को सेवकाई चाहिँ यस्तो शक्तिशाली सेवकाई हुनेछ यहाँ प्रभु। लोकल सिलगढीबाट धेरैजनालाई प्रभु तपाईँले ल्याउनु हुनेछ प्रभु। हामी जान्दैनौँ, हामी भन्न सक्दैनौँ, हामी मान्छे लिडर्सहरूलाई गएर हामी उनीहरूलाई कन्भिन्स गराउन सक्दैनौँ, उनीहरूलाई बोल भन्न सक्दैनौँ, उनीहरूले कुनै प्रकारको हामीलाई त्यो प्रभु कुनै प्रभु हामीलाई उनीहरूले राम्रो फिडब्याकहरू दिँदैन। तर प्रभु, तपाईँ परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ, मान्छेको हृदयहरूमा तपाईँ बोल्नुहोस् र प्रभु तपाईँले नै खिचेर ल्याइदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद छ प्यारो परमेश्वर। ओ, त्यो हिमकोश भवनलाई हामी तपाईँको रगतभित्र कभर गर्छौँ प्रभु। तपाईँले तपाईँको उपस्थिति दिनुहोस्। जब पनि मानिसहरू त्यो भवनको त्यो कम्पाउन्डभित्र त्यो गेटबाट जब पनि मानिसहरू पस्दछ, त्यो अलौकिक शक्तिलाई उनीहरूले अनुभव गर्न सकेको होस् र चूर्ण र पश्चातापी हुँदै त्यो भवनभित्र उनीहरू पसेर यति धेरै पवित्र आत्माले भरिएको होस् र मान्छेहरू चाहिँ जस्तो आएको थियो त्यस्तै त्यो मान्छेहरू फर्केर जाने छैन। त्यो व्यक्तिहरू चाहिँ अब यो एन्ड टाइमको एउटा रेमनेन्ट बनेर, एउटा साँच्ची नै प्रभु एउटा शक्तिशाली व्यक्तिहरू बनेर त्यो ठाउँबाट फर्केर जानेछ प्रभु। तपाईँको उपस्थितिमा बसेर प्रभु धेरै कुरोलाई सोक गरेर प्रभु उनीहरू त्यो आफ्नो घर आफ्नो गन्तव्यमा फर्किँदा चाहिँ उनीहरू चाहिँ शक्तिशाली भएर उभिने छोराछोरी बनिनेछ प्रभु। धन्यवाद दिँदछौँ प्रभुजी। आज जति पनि यो सेवकाईहरू विभिन्न ठाउँहरूमा जब हुन्छ, व्यक्तिहरू जान्छ, जस्तो गयो त्यस्तै फर्किने छैन, तर प्रभु तपाईँको हृदयलाई बोकेर त्यो व्यक्तिहरू फर्किनेछ। यति धेरै प्रोत्साहन पाएर, यति धेरै म प्रभुको लागि केही गर्छु भनेर त्यो मान्छेहरू चाहिँ साँच्चै नै कहिले पनि प्रभु नलड्ने हिसाबले उनीहरूले आफ्नो दौडलाई चाहिँ यस्तो सुरु गरेको होस् कि उनीहरू चाहिँ अन्तिमसम्म प्रभुजी आज पाउलले भने अनुसार उनीहरू पनि त्यो दौडमा चाहिँ दौडिनको लागि र प्रभु तपाईँ नआउन्जेलसम्म चाहिँ प्रभु उनीहरू चाहिँ यति शक्तिशाली भएर बढ्नको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ। तपाईँ जुटाउनेवाला परमेश्वर, मानिसहरू तपाईँले ल्याउनुहुनेछ, पैसा रुपियाँहरू तपाईँले ल्याउनुहुनेछ। त्यो ठाउँमा प्रभु तपाईँले शक्तिशाली काम गर्नुहुनेछ। प्रभु आराधनाको टोलीलाई प्रभु तपाईँले अभिषेक गर्नुहुनेछ। त्यो साउन्ड सिस्टमलाई प्रभु हामी तपाईँको चरणमा लिएर आउँदछौँ। प्रभु धन्यवाद। त्यो किचन डिपार्टमेन्टमा प्रभु तपाईँले सहायता गर्नुहोस्। किचन त्यहाँ खानाहरू कहिले पनि मिठो हुँदैन प्रभु, त्यहाँ खानाहरू प्रभु त्यो कुकहरूले एकदमै स्वादिष्ट बनाइदिन सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ र यसरी प्रभु धेरैजना कतिजनाले आउन चाहिराखेको होला, कतिकोमा पैसा रुपियाँहरू छैन होला। प्रभु उहाँहरूलाई तपाईँले सबै कुरो जुटाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। आज कति यो सेवकाईको चर्चा भइराखेको होला, सिलगढीको लिडर्सहरूमा यो कुराहरू चर्चा भइरहेको होला, उनीहरूले नेगेटिभ वर्डहरू बोलिरहेको होला, तर हामी भित्र भएको मान्छेहरूले चाहिँ यो कुरालाई चाहिँ यस्तो पोजिटिभली लिएर यो कुराको लागि उभिदिएर प्रभु यो कुराको लागि चाहिँ जब हामी एउटै मनको भएर गर्छौँ भने तपाईँले यो ठाउँमा ठुलो काम गर्नुहुनेछ। प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु हाम्रो आफ्नै भित्र पनि तपाईँको आफ्नो उपस्थिति दिनुहोस्। सबैजनाले प्रभु यो कुराहरूलाई प्रभु आज साँच्ची नै प्रभु फोकस गर्न सकेको होस्। प्रभु साँच्ची नै यो त प्रभुले दिएको कुरा हो, यो त प्रभुले दिनुभएको कुरामा त म उभिनुपर्छ भनेर मेरो योगदान, मेरो सपोर्ट मैले त्यहाँ गर्नुपर्छ भनेर प्रभु आज हामीलाई त्यस्तो व्यक्तिहरूको जरुरत छ प्रभु, तपाईँले हामीलाई दिनुहोस् पवित्र आत्मा। कतिचोटि हामी त्यो कुरालाई नदेख्दा प्रभु हामी आफै पनि लाचार भएका छौँ, नगरेको भए पनि हुन्थ्यो होला जस्तो भइरहेका छौँ। प्रभु तपाईँले नै सहायता गर्नुहोस् पवित्र आत्मा। प्रभु तपाईँलाई धन्यवाद। शैतानले ल्याउने सबै प्रकारको डिस्करेजमेन्टको कुराहरूलाई हामी तपाईँको नाउँमा विरोध गर्दछौँ प्यारो प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। यो दिनहरूमा चाहिँ हामीलाई प्र्याक्टिकल बनाउनुहोस् तपाईँले प्रभु। यो दिनहरूमा चाहिँ हामी साँच्चै प्र्याक्टिकल भएर उभिन सकौँ प्रभु। हालेलुया। हामीले पनि यो सेवकाई गर्दा हामीले प्रोत्साहनहरू पाएका छैनौँ। हामी पनि आज धेरै भनेर निन्दा सहेर नै प्रभु उभिराखेका छौँ, तर तपाईँले हामीलाई प्रभु त्यो कुरालाई व्यवस्था गरेर हामी सिर्फ तपाईँको कुरा गर्नको लागि हामी उभिन सकौँ। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद। किनभने प्रभु आज कष्टको साथमा उभिँदा चाहिँ तपाईँले हाम्रो लागि ठुलो महिमाको कुरालाई राखिदिनु भएको छ। धन्यवाद दिँदछौँ प्यारो परमेश्वर पिता, धन्यवाद। तपाईँ महान हुनुहुन्छ। अहिले जुन सेवकाईहरूमाथि माझीटारमा भइराखेको छ प्रभु, तपाईँले शक्तिशाली काम तपाईँले त्यो ठाउँहरूमा पनि गर्नुहोस् पवित्र आत्मा। आज जतिजना तपाईँको छोराछोरीहरू त्यो ठाउँमा जानुहुन्छ, तपाईँको उपस्थिति त्यो ठाउँमा दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद। हाम्रो रेजिस्ट्रेसनहरू त्यति भएको छैन प्रभु, रेजिस्ट्रेसनको लागि मान्छेहरूले नामहरू पठाउन सकेको होस् प्रभु। हामीमा धेरै कुरोको कमी घटीहरू भइरहेको छ, सबै कुरो प्रभु तपाईँले जुटाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ प्रभु। धन्यवाद। हाम्रो सिलगढीमा तपाईँले महान काम गर्नुहोस्। यो ठाउँहरूमा यो शक्तिशाली सेवकाई हुन गइराखेको छ। अन्धकारको गढहरू, अन्धकारको शक्तिहरू चाहिँ यति साह्रो अत्तालिराखेको होला, यति साह्रो एग्रेसिभ भइराखेको होला, रिसाइराखेको होला, त्यसले मान्छेहरूलाई उस्काइराखेको होला प्रभु, त्यसले मान्छेहरूलाई तताउँदै होला प्रभु। आज हामीलाई डिस्करेज गर्नुको लागि त्यसले विभिन्न रणनीतिहरूलाई तयारी गरिरहेको होला, तर त्यो सबै कुरोलाई प्रभु येशूको नाउँमा प्रभु हामी रद्द गर्दछौँ। परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने कसले चाहिँ हाम्रो विरुद्धमा उठ्न सक्छ र? परमप्रभुले आज सेनाहरूका परमप्रभु हाम्रो साथ हुनुहुन्छ भने शैतानको कामहरू चाहिँ सबै भस्म भएर जानेछ। किन तपाईँ चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ प्रभु। तपाईँले सबै कुरो नष्ट गरिदिनुहोस् दुष्टबाट आएका कुराहरूलाई। हामी प्रार्थना गर्छौँ कि प्रभु हामी यो समय तपाईँको उपस्थितिलाई अनुभव गर्न सकौँ। तपाईँले चाहिँ हामीलाई थामिराखेको, तपाईँले चाहिँ हामीलाई समातिराखेको कुराहरूलाई आजको यो बिहानी हामी थाहा गर्न सकौँ प्यारो परमेश्वर। धन्यवाद छ प्रभु। अब हामी धेरै कुरोको लागि कुद्न पर्ने, गर्न पर्ने कुराहरू छ प्रभु, तपाईँले सहायता गर्नुहोस्। तपाईँ स्वर्गमा हुनुहुने पिताले सबै कुरो हेरिरहनु भएको छ। हामीलाई बल दिनुहोस्। हामी घरको आमाहरू, नानीहरूको इक्जाम भइराखेको छ, घरको काम गर्नुपर्छ, इष्टमित्र हेर्नुपर्छ, पाहुना हेर्नुपर्छ, कति कुरा मिलाएर कुद्दा पनि कतिचोटि हाम्रो जीवनमा कोर्रा र भने निन्दा आउँदा प्रभु, हामी लाचार हुँदा प्रभु, त्यो समयमा तपाईँले मात्रै हामीलाई बल दिन सक्नुहुन्छ प्रभु। तपाईँले मात्रै हामीलाई बुद्धि दिन सक्नुहुन्छ। तपाईँले मात्रै हामीलाई, तपाईँको बलले मात्रै हामी गर्न सकिराखेका छौँ प्रभु। तपाईँलाई धन्यवाद छ पवित्र आत्मा। थोरैहरू छ जसले चाहिँ तपाईँहरू गर्नुहोस्, हामी तपाईँको साथमा छु भन्ने व्यक्तिहरू। पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ यो समयहरूमा साँच्चै नै मान्छेको इन्करेजमेन्टले हामी कति ठुलो प्रोत्साहन पाइराखेको हुन्छौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, धन्यवाद। तपाईँ महान परमेश्वर पितालाई धन्यवाद दिँदछौँ। तपाईँ जिउँदो परमेश्वरको नाउँलाई प्रभु हामी उचाल्दछौँ। धन्यवाद छ प्रभु, धन्यवाद तपाईँ महान परमेश्वरलाई धन्यवाद। तपाईँको नाउँ उच्च उच्च, तपाईँको नाउँ सबै नाउँहरूभन्दा उच्च, तपाईँको नाउँ सबै नाउँहरूभन्दा पवित्र छ पवित्र आत्मा। धन्यवाद छ प्रभु। हामीले जे कुरो पनि गरिरहेको छौँ, यो सबै तपाईँको महिमाको लागि, हाम्रो हितको लागि, हाम्रो नामको लागि, हाम्रो फेमको लागि हामीले के पनि गरेका छैनौँ। यदि हामीले हाम्रो लागि गरेका हौ भने प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभुजी, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी जे पनि गर्छौँ प्रभु, तपाईँको प्रेममा भएर गरिरहेका छौँ प्रभुजी। आज सिलगढीको लडेको मान्छेहरू उठ्न पर्छ भन्ने किन हामीलाई त्यो छ प्रभु। आज यस्तो सेवकाई, यस्तो इभेन्टहरूमा, यस्तो सेवकाईहरूमा कति मान्छेको जीवन ट्रान्सफर भएका कुराहरूलाई हामीले देखेका छौँ। जब हामीले बर्निङ बुसहरू राखेका थियौँ विगत दिनहरूमा, जब हामीले यस्तो सेवकाईहरू राखेका थियौँ, कति नानीहरू पवित्र आत्माले भर्यो, कति नानीहरूले आफ्नो जीवनलाई प्रभु मन फर्कायो, उनीहरू तपाईँ कहाँ फर्क्यो। आज साँच्चै नै यस्तो सेवकाईहरू राख्दाखेरि प्रभु, कति नानीहरू भूत आत्माले लागेको छोराछोरीहरूको जीवनमा छुटकारा आयो प्रभु। आज हामीले देख्यौँ प्रभु, हामीले सुन्यौँ कतिवटा गवाहीहरू। त्यसै कारणले गर्दा हामी कसैको जीवनमा यो सेवकाईले इम्प्याक्ट परेको होस् भनेर आज हामी आफै पनि एउटा क्यान्डल जस्तै जलेर प्रभु, हामी अरूलाई आशिषित पार्न चाहन्छौँ प्रभु। यसमा कुनै प्रकारको हाम्रो जीवनमा घमण्ड छ, यसमा कुनै प्रकारको देखावटी र ढोङ्गीपन छ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु। आज साँच्चै नै यो सेवकाई गर्दा त हामीले लोकलबाट कहीँबाट पनि प्रोत्साहन पाएनौँ, तर हामीलाई त कस्तो कस्तो विरोध र मान्छेले हाम्रो आलोचना गरिराखेको छ होला। तर हामी त्यो कुरालाई बेवास्ता गरेर त्यो एउटै आत्मा पनि तपाईँको राज्यमा फर्कोस् भनेर हामी उभिएका हौ प्रभु। र साँच्ची नै प्रभु, हामीले विगत दिनमा दाजु प्रभु सिल्भनासबाट सुनिरहेका थियौँ कि यस्तो सेवकाईहरूबाट चाहिँ म परिवर्तन भएको भनेर। आज यस्तो एडिक्टहरू परिवर्तन हुनुपर्छ प्रभु। यस्तो प्रभु, आज यस्तो प्रभु प्रोस्टिट्युसनमा भएको यस्तो प्रभु, यस्तो मान्छेहरू यस्तो सेवकाईमा आउँदा उनीहरूको जीवनमा छुटकारा हुनुपर्छ। आज जति पनि प्रभु लेस्बियनहरू, गेहरू यस्तो सेवकाईमा आएर परिवर्तन हुनुपर्छ। फोहोरी जीवन बिताउनेहरू यो सेवकाईमा आएर त्यो वचनलाई सुन्दा सुन्दा उनीहरू जीवनमा ट्रान्सफर्मेसन हुनपर्छ प्रभु। हामी त्यसै उपास बसिराखेका छैनौँ प्रभु, त्यसै हामी 3 बजी भेला भएर प्रार्थना गरिरहेका छैनौँ। हामी समय बिताउनको लागि गरेको होइनौँ प्रभु। हामी सुस्त भएर सुत्न सक्थ्यौँ, तर हामी त्यस्तै गरिराखेका छैनौँ प्रभु। आज मान्छेको जीवन परिवर्तन हो, मान्छे तपाईँ कहाँ फर्कोस् भनेर प्रभु यो सेवकाईहरू गरिरहेको छ। सहायता गर्नुहोस् प्रभु, सहायता गर्नुहोस्। थोरैहरू हामीसँग उभिराखेको छ, सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिँदछु पवित्र आत्मा, धन्यवाद दिँदछु पवित्र आत्मा। तपाईँले हामीलाई बुद्धि दिनुहोस् प्रभु, हामीलाई ज्ञान दिनुहोस्। यही कुरा याद गर्न सकौँ कि सेनाहरूका परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले दिनुभएको कुरा हो भनिकन हामी यो कुरालाई चाहिँ हामी एकदमै प्रभु तपाईँको आँटमा, तपाईँको साहसमा हामी यो कुरालाई गर्नमा प्रभु तपाईँले सहायता गर्नुहोस्। हामीलाई लाज र शरममा नपारिदिनुहोस् प्रभु। हाम्रो फन्डहरूमा, हाम्रो पैसा रुपियाँहरूमा जति पनि रेचलले यो कुरालाई हेरिराखेको छ प्रभु, साँच्चै नै तपाईँको छोरीलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रभुजी। आज साँच्चै नै सबै कुरोमा हिसाब किताब गर्नमा, हरेक कुरो गर्नमा सहायता गर्नुहोस् पवित्र आत्मा। धन्यवाद छ प्रभु, तपाईँ कति महान परमेश्वर पिता हुनुहुन्छ। धन्यवाद तपाईँ जिउँदो परमेश्वरलाई। र प्रभु तपाईँलाई धन्यवाद। हाम्रो इन्टरसेसन प्रेयर टिमलाई तपाईँले ब्लेस गर्नुहोस् प्रभु। हाम्रो जति पनि परिवारहरू छ नेपालमा, भुटानमा, यसरी प्रभु सिक्किममा, दार्जिलिङ, कालिम्पोङमा, डुवर्सहरूतिर प्रभु सबैको जीवनमा तपाईँले काम गर्नुहोस् पवित्र आत्मा। हरेकमाथि तपाईँले अनुग्रह गर्नुहोस्। सबैजनालाई यो सेवकाईमा आउनको लागि सहायता गर्नुहोस्, किनभने एउटा टिम, एउटा परिवार हामी उभिएर गरिरहेका छौँ प्रभु। तपाईँले सहायता गर्नुहोस्। सबै महिमा हामी तपाईँलाई टक्राउँदछौँ। धन्यवाद। हाम्रो जीवनको सबै प्रभु, हाम्रो जीवनको जति पनि बोक्रे कुराहरू छ भने, हाम्रो जीवनको देखावटी कुराहरू छ भने तपाईँको आगोले भस्म भएको होस् प्रभु। हामीलाई नम्र बनाउनुहोस्, हामीलाई प्रभु तपाईँसँग कनेक्ट बनाउनुहोस्। हाम्रो भित्र तपाईँसँग कति बलियो छौँ त्यो तपाईँलाई मात्रै थाहा छ प्रभु। हामी भित्र तपाईँसँग जति समयहरू बिताउँछौँ, तपाईँलाई थाहा छ प्रभु। हामी भित्रको कुरालाई तपाईँले मात्र देख्नुहुन्छ। त्यसै कारणले गर्दा कतिचोटि हामीले तपाईँलाई माग्नु पनि पर्दैन, हामीले चिताउनु मात्रै पर्छ, तपाईँले हाम्रो लागि गरिदिनुहुन्छ र हामीले नसोचेको कुराहरू हाम्रो लागि खोलिदिनुहुन्छ। धन्यवाद। अझै तपाईँसँग कनेक्टेड बनाउनुहोस् प्रभु। हाम्रो प्रार्थनालाई सुनिदिनुहोस् पवित्र आत्मा। हाम्रो जीवनमा साँच्चै प्रभु तपाईँलाई हामी आदर गर्न सकौँ प्रभु। हाम्रो सबै घमण्डलाई टुक्रा टुक्रा गरिदिनुहोस् तपाईँले पवित्र आत्मा। धन्यवाद छ प्रभु, तपाईँ कति महान परमेश्वर पिता हुनुहुन्छ। हामीलाई यति असल टिम तपाईँले दिनुभएको छ प्रभु। धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। हामीलाई यति असल, ओ प्रभु, हामीले नसोचेको कुराहरू हाम्रो जीवनमा गरिरहनु भएको छ। प्रार्थनामा प्रभु बिहानी पनि उभिरहेछ, राति पनि उभिरहेको छ प्रभु। साँच्चै नै जब हामी उहाँहरूलाई यो सेवकाईमा जोइन हुँदै गरेको देख्दा हामी कति प्रोत्साहन पाइराखेको हुन्छौँ। यो सेवकाई चाहिँ अझै जानेछ, अझै प्रभु तपाईँले यो सेवकाई चाहिँ अझै प्रभु फ्लरिस हुँदै जानेछ र यो सेवकाईको हेड, यो सेवकाईको बुवा चाहिँ तपाईँ भएर नै तपाईँले हामीलाई बुद्धि दिनुहुनेछ। तपाईँले नै यो सेवकाईलाई तपाईँको आफ्नो नियन्त्रणमा, तपाईँको आफ्नो उपस्थितिमा तपाईँले डोर्याउँदै लानुहुनेछ प्रभु। धन्यवाद दिँदछु। आज कतिजना कष्टमा होला, कतिजना प्रभु आज सङ्घर्ष गरिराखेको होला। मेरो बहिनी सेलेस्टीको लागि म प्रार्थना गर्छु, जो अहिले बेङ्गलोरमा प्रभु बिमार भइराखेको छ प्रभु। तपाईँको छोरीलाई तपाईँले निको गरिदिनुहोस्, तपाईँको पवित्र हातले छुएर प्रभु त्यो छोरीलाई तपाईँले चङ्गाइ गरिदिनुहोस् भनिकन म तपाईँसित प्रार्थना गर्दछु प्रभु। आज मेरो बहिनी एक्लै छ त्यो ठाउँमा, सहायता गर्नुहोस्, तपाईँको पवित्र हातले छुइदिनुहोस् प्रभु। सेलेस्टीलाई यसै गरी उसको शिरदेखिको, हो प्रभु, उसको पाइतालासम्म तपाईँले छुइदिनुहोस् प्रभु, उसलाई क्षमा गरिदिनुहोस्, उसलाई चङ्गाइ गरिदिनुहोस् पवित्र आत्मा। धन्यवाद दिँदछु प्यारो प्रभु, तपाईँलाई माया गर्ने छोरी हो प्रभु, यो छोरीलाई तपाईँले अनुग्रह गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद। हाम्रो कतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू अहिले माझीटारको सेवकाईमा हुनुहुन्छ, उहाँहरू त्यो ठाउँबाट फर्केर आउँदा आउँदा उहाँहरूले यति धेरै अभिषेकलाई बोकेर आएको होस्, उहाँहरूको जीवनबाट शक्तिशाली कामहरू गर्नुहोस् पवित्र आत्मा। हाम्रो नानीहरू, हाम्रो हस्बेन्डहरू, हाम्रो जति पनि प्रियजनहरू त्यो ठाउँमा छ, आज उनीहरू जस्तो गयो त्यस्तै फर्किने होइन, तर तपाईँको महिमालाई बोकेर आउनेछ प्रभु। धन्यवाद दिँदछ। उनीहरूले आज आफ्नो कतिवटा आफ्नो अफिसको व्यस्तता हुँदा हुँदा पनि त्यो कुरालाई उनीहरूले छुट्टी लिएर प्रभु तपाईँको उपस्थितिमा बसेको यो मूल्य उनीहरूले चुकाएको छ प्रभु। यसमा तपाईँले ठुलो प्रभु उनीहरूको जीवनमा काम गर्नुहोस् पवित्र आत्मा। साँच्चै नै यो 3 दिनको सेवकाईले चाहिँ उनीहरूको जीवनमा ठुलो फरक ल्याउन सकेको होस्। हामी धन्यवाद दिँदछौँ प्रभु तपाईँलाई यस समयको लागि। सारा महिमा, आदर, भक्ति, इज्जत, प्रशंसा तपाईँलाई नै टक्राउँदै धन्यवाद दिँदै हाम्रो प्रार्थनामा भुल भए क्षमा माग्दछौँ र विशेष गरी हाम्रो जुन 27 र 28 को सेवकाईको लागि हामी प्रार्थना गर्छौँ, सबै कुरो तपाईँ हुनुहुन्छ। यो सेवकाईको बुवा तपाईँ, यो सेवालाई अर्गनाइज गर्ने, यो सेवालाई सबै कुरो एरेन्जमेन्ट गर्ने यो सेवकाईको बुवा तपाईँ हुनुहुन्छ, फाइनेन्सर तपाईँ, यो सेवकाईको, ओ प्रभुजी, आज प्रभु यो अर्गनाइज गर्ने तपाईँ, सबै कुरो पवित्र आत्मा तपाईँ हुनुहुन्छ। हामी त सिर्फ, हामी त बाहिर उभिएको मात्रै हो, तर तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँले सबै कुरो तपाईँले जान्नुहुन्छ। तपाईँलाई थाहा छ प्रभु कि आज टिमकोच भवन चाहिँ कति एक्सपेन्सिभ छ प्रभु। जुन हामीले मान्छेहरूलाई चार्ज गरिरहेका छौँ, त्यसको डबल पेमेन्ट हामीले त्यो ठाउँमा पेमेन्ट गर्नुपर्छ। तर पनि हामी उभिएका छौँ, हामीलाई यस्तो आँट तपाईँले दिनुभयो प्रभु। आज हामीले हामीमा भएको फन्डलाई हेऱ्यो भने त हामी कहिले पनि उभिन सक्दैनौँ, तर यो जुन आँटहरू दिनुभएको छ नि, यो चाहिँ तपाईँको कारणले गर्दा मात्रै हो। किनभने हामीलाई थाहा छ हाम्रो बाउ चाहिँ राजा हो भनेर। ओ सुन पनि तपाईँकै, हिरै पनि तपाईँकै हो प्रभु। यो संसारको सबै थोक तपाईँको। हामी त यो संसारको सानो टुक्रा जमिन हाम्रोमा छ भने पनि घमण्ड गरेर हामी त कस्तो फुर्के हुन्छौँ होला, तर तपाईँले त्यो संसारै तपाईँको हो प्रभु। सबै थोक तपाईँको, यो समुद्र, घाम, जुन, तारा, यो सबै सुन चाँदी तपाईँको प्रभु। हामीले यदि मान्छेमाथि भरोसा गरेका थियौँ भने हामीलाई क्षमा गरिदिनुहोस्, किनभने मान्छेमाथि भरोसा गर्ने मान्छे त श्रापित भन्नुभएको छ। तर हामी मान्छेलाई प्रभु यहाँ प्रार्थना गरेर हामी उनीहरूलाई कन्भिन्स गर्न खोजेको होइनौँ। हामी सिर्फ तपाईँमाथि भरोसा गरेको हो प्रभु। कति उभिदिराखेको छ, प्रार्थना गरिदिरहेको छ, उपवास बसिदिराखेको छ प्रभु। धन्यवाद, यस्तो टिम तपाईँले हामीलाई दिनुभयो। यति धेरै उहाँहरूलाई देख्दा कतिचोटि हामी साहस पाउँछौँ। हामी दुर्बल हुँदा प्रभु, जब हामी टिममा आउँदा हामी साहस पाइराखेको हुन्छौँ। अझै प्रभु तपाईँले हामीलाई प्रोत्साहन गर्नुहोस्। अझै हामी उभिने व्यक्तिहरूलाई तल झार्ने होइन, उभिने व्यक्तिहरूलाई अझै हामी प्रभु, हामी उनीहरूलाई प्रोत्साहन गर्ने आज हामीलाई त्यो हृदय दिनुहोस् प्रभु। साँच्चै तपाईँसँग कनेक्टेड भएकोले गर्दा मात्रै चाहिँ हामीले यो सेवकाई पाएको हो। यदि तपाईँसँग कनेक्टेड नभएको भए त हामीलाई के पनि दिनुहुन्न तपाईँले प्रभु। हामी त्यो योग्यकै हुने थिएनौँ, तर तपाईँले यति ठुलो ठुलो लाखौँ लाखौँको सेवकाई दिनुभएको चाहिँ तपाईँसँग कनेक्टेड भएको कारणले गर्दा पनि दिनुभएको हो प्रभु। हामीलाई त्यो हृदय दिनुभएको हो प्रभु। तपाईँलाई धन्यवाद छ। हामीलाई क्षमा गर्नुहोस् प्रभु, क्षमा गर्नुहोस्। हामी कतिचोटि हाम्रो बोली वचन सही हुँदैन, हाम्रो बाहिर कुरा मान्छेले हेरेर हामीलाई जज गर्छ, तर प्रभु भित्र तपाईँसँग हामीलाई कनेक्टेड गर्नुहोस्। हाम्रो भित्र प्रभु तपाईँसँग दिनौँ पश्चाताप गर्ने, दिनौँ तपाईँसँग हिँड्ने व्यक्ति हामीलाई बनाउनुहोस् प्रभु। आज हामी कतिचोटि हनोकलाई हेर्छौँ, कसरी तपाईँसँग सधैँ हिँड्यो होला। हामी त भन्नु भने तपाईँसँग हामी हिँडेको पनि छैनौँ होला प्रभु। हामीलाई तपाईँसँग हिँड्न सिकाउनुहोस् प्रभु। हामी सधैँ तपाईँसँग हिँड्न सकौँ। संसारको यो ग्याजेटले, संसारको यो सबै अल्मल्याउने कुराहरूलाई पन्छाएर परमप्रभुको प्रेजेन्समा बस्ने, तपाईँलाई खोज्ने प्रभु, हामी पनि हन्ना जस्तो तपाईँको चरणमा आएर प्रभु भित्र सुस्केरामा प्रार्थना गर्ने छोरीहरू, छोराहरू हामीलाई बनाउनुहोस्। धन्यवाद छ प्रभु, धन्यवाद। जब हन्ना बाँझी थियो, जब ऊ तपाईँको चरणमा आएर ऊ सुस्केरामा प्रार्थना गर्यो, उसको प्रार्थनालाई चाहिँ लिडर्सले देख्दा त कति मातेर बसेर मातेको स्त्री जस्तै देख्यो र लिडर्सले पनि चिनेन प्रभु उसको सुस्केराको प्रार्थनालाई, उसको भित्रको क्रन्दनलाई उसले चिनेन प्रभु। उसलाई कति आलोचना गर्यो प्रभु, तर साँच्चै नै उसको जीवनबाट कस्तो कुरा जन्मिएको छ प्रभु, र उसको कुरा, उसबाट जन्मेको कुराले गरेको प्रतिज्ञा अनुसार उसले त्यो कुरा तपाईँलाई दिएको छ र रिटर्नमा अझै धेरै प्रभुलाई तपाईँले सन्तानहरू दिनुभयो। आज हामी पनि त्यो हन्ना जस्तै छौँ। कतिचोटि हामीले गरेको प्रार्थनाहरू मान्छेको अगाडि प्रभु हामी मातेको, हामी त प्रभु आज साँच्ची नै हाम्रो त प्रभु हामी त होसै नभएको स्त्रीहरू जस्तो देखिराखेको होला, तर प्रभु हामीलाई हन्ना जस्तै बनाउनुहोस्। यो दिनहरूमा हाम्रो प्रार्थनाले प्रभु ठुलो कुरा जन्मिएको होस्। हाम्रो कुरा, हाम्रो प्रार्थनाले अब त्यो हामी बाँझोपनमा थियौँ भने अब प्रभु अब हाम्रो जीवनबाट साँच्चै प्रभु शक्तिशाली कुरा जन्मोस्। हिजो दाजु सोलोमनको वचनलाई हामीले सुनिराखेका थियौँ, तपाईँहरू शरीरमा बाँझो हुनुहुन्छ भनेर दुखित नहुनुहोस्, तर आत्मिक बाँझोपनले चाहिँ ठुलो कुरा गर्छ। तपाईँहरू आत्मामा बाँझो हुनुहुन्छ भने चाहिँ तपाईँहरू पश्चाताप गर्नुहोस् भन्ने कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो। आज कतिचोटि हाम्रो त ती नानीहरू छ भनेर हामी गर्व गर्छौँ होला, तर आत्मामा चाहिँ हामी बाँझो होला, हामीबाट केही कुरो जन्मेको छैन भने हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। अब हाम्रो यो सेवकाईहरूबाट धेरै एडिक्टहरू जन्मोस्, हाम्रो यो सेवकाईबाट धेरैले मन फर्काओस् प्रभु, धेरैले मन फर्काओस्। तपाईँ कहाँ प्रभु उनीहरू फर्कोस् प्रभु, उडाउ पुत्रहरू फर्कोस् प्रभु। हामी प्रार्थना गर्छौँ, यो सेवकाईबाट ठुलो काम तपाईँले गर्नुहोस् प्रभु। हामी धन्यवाद दिँदछौँ। यो दिनहरूमा प्रभु हामी म्यान प्लिजिङमा नजाउँ, तर तपाईँलाई खुसी पार्ने काम गरौँ। प्रभुले दिएको कुरालाई हामी गर्न सकौँ। कतिचोटि प्रभु त्यो मान्छेमा उभियो भने त्यो मान्छे खुसी हुँदैन भनेर हामी डरपोक भएर हामी लुकेर गर्छौँ, तर हामी साँच्चै नै प्रभु हामी आज तपाईँलाई खुसी पार्ने काम हामी गर्न सकौँ। जब हामी तपाईँलाई खुसी पार्छौँ भने नि सबै कुरो तपाईँले मिलाइदिनुहुन्छ। तपाईँसँगको घनिष्ठताले सबै कुरो मिल्छ प्रभु, सबै कुरो हाम्रो दुश्मनलाई पनि मित्रतामा ल्याउनुहुन्छ। तपाईँलाई खुसी पार्ने हामीलाई बनाउनुहोस्। हाम्रो पनि परिवार हाम्रो पक्षमा छैन, हाम्रो पनि कति भनाइ छ प्रभु, हाम्रै चर्च पनि हाम्रो पक्षमा छैन प्रभु। हामीले गर्दै गरेको सेवकाईको हाम्रो चर्चभित्र कति आलोचना भइराखेको होला प्रभु, तर हामी त्यो कुरालाई वास्तै गर्दैनौँ, किनभने हामीलाई एउटै त्यो आत्माको फिक्री जो आत्मा चाहिँ नरक गइरहेको छ। र आज हाम्रो यो उपवास प्रार्थनाहरूमा हामीले गरेको प्रार्थनाले ठुलो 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 काम तपाईँले गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। साँच्चै तपाईँ महान हुनुहुन्छ। यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको लागि धन्यवाद दिँदै आशिष चाहन्छौँ एकमात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, कविता सिस्टरलाई यो समय दिन्छु।
हुन्छ, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। महान अनि अति नै दयालु, जीवित र जिउँदो परमप्रभु परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी तपाईँ परमेश्वर चाहिँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ प्रभु। हाम्रो चट्टान अनि हाम्रो आशा, हाम्रो भरोसा चाहिँ तपाईँ परमेश्वर नै हुनुहुन्छ। परमप्रभु परमेश्वर, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु यो बिहानीको समय प्रभु। आज फेरि पनि परमेश्वर तपाईँले यो सुन्दर बिहानी दिइकन तपाईँ परमेश्वरसँग प्रभु हामी यसरी प्रभु आज यो वेदीमा सहभागी भइकन यो अन्तर्विन्ती गर्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई यो समय दिनुभएको छ प्रभु। आजको बिहानी दिनुभयो, तपाईँलाई धन्यवाद प्रभु। हरेक बिहानी चाहिँ परमप्रभु तपाईँको कृपाले नयाँ हुन्छ। यसकारण फेरि पनि प्रभु हामीलाई एक दिनको आयु थपिकन आज साँच्चै नै नयाँ बिहानी तपाईँ परमेश्वरले दिनुभयो। तपाईँ परमेश्वरको साँच्चै नै अनुग्रह कृपाको कारणले परमेश्वर आज हामी यो समयसम्म प्रभु जीवित रहेर तपाईँलाई महिमा गर्न पाएका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु, यो समयको निम्ति तपाईँलाई धन्यवाद महान परमेश्वर प्रभु। तपाईँलाई धन्यवाद। रिसो खोरिया बारा यान्देरे बेरी सो खोरो रो रो रिया सिखी रि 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 यान्देरे बेरे रि खोरो रो रो या सा खारा रा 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 रा। पवित्र, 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 अति दयालु कृपालु पवित्र परमेश्वर, साँच्चै महान परमेश्वर, तपाईँलाई धन्यवाद प्रभु। विशेष गरिकन परमेश्वर यो समयमा प्रभु म प्रार्थना गर्छु प्रभु, आज जति पनि परमेश्वर पिता इन्टरसेसरी टिममा प्रभु आज सिलगढीमा जुन समयमा प्रभु आज यो टिम स्थापना भयो प्रभु, आज यो टिमद्वारा परमेश्वर आज ठाउँ ठाउँमा तपाईँको छोराछोरीहरू प्रभु आज तपाईँ परमेश्वरले राख्नु भएको छ। अन्तर्विन्ती गर्ने, धाँतोमा उभिने, आज साँच्चै नै त्यो पर्खाललाई निर्माण गर्ने व्यक्तिहरू आज तपाईँ परमेश्वरले राख्नु भएको छ। तर परमेश्वर आजको दिन प्रभु हामी यो समय प्रभु हामी तपाईँ परमेश्वरको अघि आउँदै गर्दाखेरि परमेश्वर तपाईँले हामीलाई विभिन्न ठाउँमा त राख्नु भएको छ। तर प्रभु आज कतिचोटि हामी हाम्रो जीवनमा प्रभु तपाईँ परमेश्वरको साँच्चै नै प्रभु इच्छा अनुसारको हामी जीवनहरू जिउन सक्दैनौँ। अनि साँच्चै नै तपाईँ परमेश्वरले साँच्चै नै प्रभु अनि सबैभन्दा सर्वोच्च र सर्वत्र चाहिँ प्रेम हो भनिकन तपाईँको वचनमा भनेको छ प्रभु। साँच्चै नै प्रभु आज हामी कतिचोटि प्रभु एकले अर्कालाई प्रेम गर्नु सक्दैनौँ। अनि साँच्चै नै प्रभु एकले अर्काको विरुद्धमा हामी बोलिरहेका हुन्छौँ, एकले अर्काको विरुद्धमा निन्दा गरिरहेका हुन्छौँ प्रभु। आज तपाईँ परमेश्वरले चाहिँ मानिसलाई यति साह्रो परमेश्वर अनि प्रेम गरिकन प्रभु मानिसलाई तपाईँले बनाउनु भयो। तर परमेश्वर आज तपाईँ परमेश्वरले हामीलाई बनाउनु भएको कुरालाई नै हामी भुलि पठाउँदछौँ, बिर्सी पठाउँदछौँ प्रभु। आज तपाईँ परमेश्वरको अघि आउँछौँ परमेश्वर, अनि यो बिहानीको समय प्रभु हाम्रो विचारको व्यर्थताबाट कति कुराहरू प्रभु आज हामी चाहिँ प्रभु आफ्नो ज्ञान र आफ्नो बुद्धिमा प्रभु आज महान बनिन्छौँ। अनि साँच्चै नै हामीमा चाहिँ घमण्डहरू आउँदछ। अनि साँच्चै नै प्रभु आज कति कुरामा प्रभु हामी एकले अर्काकोमा प्रभु आज हामी आफै चाहिँ प्रभु अनि साँच्चै नै अरूभन्दा पनि हामी आफै चाहिँ प्रभु आज महान भनिराखेको हुन्छौँ। तर प्रभु म यो समयमा तपाईँ परमेश्वरको अघि आउँदछु अनि म क्षमा माग्छु, पश्चाताप गर्छु प्रभु। आज हाम्रो प्रभु हाम्रो जीवनमा प्रभु हामीमा भएको घमण्ड प्रभु आज तपाईँको वचन साँच्चै नै प्रभु हितोपदेशको पुस्तक 16:18 पदले भन्दछ, मानिसमा विनाश आउनुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ प्रभु। आज साँच्चै नै प्रभु हाम्रो जीवनमा आत्मिक क्षेत्रमा अथवा जुनसुकै क्षेत्रमा पनि प्रभु विनाश आउनुभन्दा अगाडि चाहिँ घमण्डहरू आउँदो रहेछ प्रभु। आज हामीभित्र भएको घमण्डलाई प्रभु हामी एकले अर्कालाई तुच्छ ठानेर आफू महान र श्रेष्ठता ठानेको घमण्डको निम्ति पनि म पश्चाताप गर्छु प्रभु। म क्षमा माग्छु परमेश्वर पिता यो बिहानीको समय परमेश्वर। आज तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु प्रभु। यो समयहरू तपाईँ परमेश्वरले यसरी हामीलाई हर समय परमेश्वर हर दिन प्रभु अन्तर्विन्ती गर्न अनि हामी कहाँनिर बनिनु पर्नेछ हो प्रभु, हामी कहाँनिर चाहिँ निर्माण हुनुपर्नेछ त्यो ठाउँहरू त्यो भागहरूमा प्रभु, हामी बनिनको निम्ति तपाईँ परमेश्वरले हामीलाई यो समयहरू दिनुभएको छ। त प्रभु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। हामीलाई देखाइदिनुहोस् प्रभु, अझै मात्रामा देखाइदिनुहोस् प्रभु, हाम्रो जीवनमा कहाँनिर हामी चुकेका छौँ, कहाँनिर चाहिँ हामी बनिनुपर्छ प्रभु। आज कतिचोटि परमेश्वर पिता हामी हाम्रो जीवनमा भनेको जस्तो नहुँदै गर्दाखेरि प्रभु किन भन्ने कुरा प्रश्नहरू आउँदछ। तर परमेश्वर, आज साँच्चै नै प्रभु तपाईँ परमेश्वरले चाहिँ आज मानिसलाई चाहिँ यति साह्रो प्रेम गर्नुभयो, यति साह्रो सम्पूर्ण कुरालाई प्रभु तपाईँले साँच्चै नै मानिसलाई चाहिँ प्रभु दिनुभयो। तर हामी तपाईँ परमेश्वरमा प्रभु आनन्दित हुन सक्दैनौँ। सानो सानो कुराहरू आउँदै गर्दाखेरि हाम्रो जीवनमा हामी गनगन गर्छौँ। हामी चाहिँ प्रभु आज साँच्चै नै हाम्रो जीवनमा चाहिँ प्रभु आज यति साह्रो हामी विचलित हुन्छौँ प्रभु। हामीमा चाहिँ प्रभु आज यति साह्रो निराश हुन्छ, आलस्यपन हाम्रो जीवनमा आउँछ। तर तपाईँको वचनमा भनेको छ, परमप्रभुमा आनन्द गर, तिमीहरूको सबै मनोरथ चाहिँ परमप्रभुले पुरा गर्नुहुन्छ भनिकन प्रभु हामी परमेश्वरमा आनन्दित हुन सक्दैनौँ, हामी गनगनाउँछौँ प्रभु। अनि हामी कतिचोटि हामी जन्मेको दिनलाई नै हामी इन्कार गर्छौँ, हामी जन्मेको दिनलाई नै हामी कतिचोटि आज म चाहिँ किन जन्मेँ, किन मलाई यस्तो भन्ने कुरा हामी कतिचोटि त्यो कुराहरू आउँदछ। तर प्रभु आज साँच्चै नै प्रभु यर्मियाको जीवनमा त्यही कुरा भइरहेको थियो। आज साँच्चै नै तपाईँ परमेश्वरले भन्नुभयो यर्मियालाई, आज तँ चाहिँ फर्केर आइज, पश्चाताप गर भनिकन भन्नुभयो प्रभु। आज हाम्रो जीवनमा हामीले गनगनाएको कुरामा पनि प्रभु पश्चाताप गर भनिकन तपाईँ परमेश्वरले भन्नुभयो प्रभु। हामी पश्चाताप गर्छौँ, क्षमा माग्छौँ प्रभु, हामी तपाईँको अघि आउँछौँ, पश्चाताप गरिकन तपाईँको अघि आउँछौँ प्रभु। तपाईँ परमेश्वरले आज मानिस जातिलाई आफ्नै सृष्टिमा, ओ प्रभु, आफ्नै स्वरूपमा प्रतिरूपमा प्रभु बनाउनु भयो, तपाईँ जस्तै हुनको निम्ति। हो प्रभु, एफिसीको पुस्तकमा हामी पाउँदछौँ प्रभु, आज साँच्चै नै मानिसलाई चाहिँ तपाईँले हो तपाईँको प्रशंसा गर्न, तपाईँको महिमा गर्न, निष्कलङ्क पवित्र हुनको निम्ति अगाडि बढी साँच्चै संसारको उत्पत्तिभन्दा अगाडि बढेर नि तपाईँले मानिसलाई बनाउनु भयो। तर त्यो कुरालाई हामी भुलि पठाउँछौँ प्रभु, बिर्सी पठाउँछौँ। अनि हामी साँच्चै नै प्रभु विचारको व्यर्थतामा हामी आफै प्रभु आज गनगनाइ पठाउँछौँ प्रभु। क्षमा गरिदिनुहोस्। यो बिहानीको समयमा तपाईँको अघि आउँछु प्रभु, तपाईँको अघि आउँछु। धन्यवाद जिउँदो परमेश्वर। म प्रार्थना गर्छु प्रभु, यो बिहानीको समय जति पनि परमेश्वर पिता हुन् साँच्चै नै प्रभु, यो समयमा जति पनि प्रभु आउनेवाला सेवकाईहरू अनि भइरहेको छ प्रभु, आज इन्टरसेसरी टिममा रहनुभएको प्रत्येक तपाईँको छोराछोरीलाई तपाईँमा समर्पण गर्छु प्रभु। आज यो टिमलाई तपाईँ परमेश्वरले यति साह्रो परमेश्वर अनि साँच्चै नै प्रेम गर्नुभएको छ। आज यो टिमद्वारा प्रभु आज विभिन्न ठाउँमा वेदीहरू स्थापना भएको छ प्रभु, जुन वेदीमा प्रभु आज तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई राख्नु भएको छ। अनि साँच्चै त्यो वेदीबाट प्रभु तपाईँको छोराछोरीलाई अन्तर्विन्ती गर्नको निम्ति तपाईँले राख्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर, हामीलाई गच्छामा तपाईँले राख्नु भएको छ प्रभु। आज विभिन्न जग्गामा तपाईँको छोराछोरीलाई राख्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। साँच्चै प्रभु आज यो साँच्चै टिमद्वारा चाहिँ प्रभु जति पनि प्रभु आउनेवाला दिनहरूमा सेवकाईहरू हुँदैछ, आज साँच्चै 27-28 को सेवकाईलाई तपाईँमा समर्पण गर्छु परमेश्वर पिता। यो टिमद्वारा प्रभु जति पनि प्रभु आज यो सेवकाई जवानहरूको निम्ति यति साह्रो प्रभु उहाँहरू चिन्ता फिक्री अनि त्यो हृदय चाहिँ तपाईँ परमेश्वरले दिनुभएको छ। आज त्यो ठुलो हृदयको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अब परमेश्वर त्यहाँ धेरै जवानहरूको जीवनमा छुटकारा हुनुपर्नेछ, आज धेरै जवानहरूको जीवनमा स्वतन्त्र हुनुपर्छ प्रभु। आज कति जवानहरूको जीवनमा हो बालकदेखि वृद्धसम्ममा पनि परमेश्वर आज कतिचोटि प्रभु यो संसारमा भइरहेको घटनालाई, संसारमा भइरहेको कुरामा प्रभु आज जवानहरू, आज यहाँनिर हामी आफै पनि, हामी परिवारहरू, आज गार्जनहरू, आज नानीहरू, बुढापाकालासम्म पनि परमेश्वर यो संसारमा भएको जति पनि प्रभु व्यभिचारीको कुराहरू, अशुद्धताको कुराहरू, कामुकताको कुराहरू, आज जति पनि प्रभु आज साँच्चै नै यो इन्टरनेटको कारणले गर्दाखेरि कति मानिसहरूलाई प्रभु यो दिनहरूमा प्रभु आज साँच्चै नै इन्टरनेटमा विभिन्न कुरा हेरेर देखेर साँच्चै नै प्रभु त्यो कुराहरूमा साँच्चै नै प्रभु आनन्दित गरेर कति तपाईँ परमेश्वरको विरुद्धमा पाप भइरहेको छ परमेश्वर। आज म तपाईँ परमेश्वरको अघि आउँछु अनि सबै ती साँच्चै इन्टरनेटबाट हुने कुराहरूबाट प्रभु आज हाम्रो छोराछोरीहरू, जवानहरू प्रभु, यो पुस्ताका छोराछोरी चाहिँ प्रभु आज त्यो कुरामा उनीहरू यति साह्रो आनन्दित भइरहेका छन्।
आज सोसियल मिडियाबाट आउने गेम खेल्ने कुराहरूदेखि लिएर हर कुरामा प्रभु आज साँच्चै नै प्रभु त्यो कुराहरूमा यति साह्रो मानिसहरू, जवानहरू चाहिँ प्रभु आज साँच्चै तपाईँ परमेश्वरको प्रेमलाई भुलि पठाइरहेका छन् प्रभु। तपाईँ परमेश्वरको प्रेमलाई चाहिँ उनीहरूले इन्कार गरिकन आज त्यो कुरामा उनीहरू यति साह्रो लालायित भइरहेका छन् प्रभु। म साँच्चै नै ती व्यक्तिहरूको निम्ति पश्चाताप गर्छु, क्षमा माग्छु प्रभु। अब परमेश्वर उनीहरूले गरेको सबै कुराहरू चाहिँ प्रभु अब स्वतन्त्रताको निम्ति चाहिँ प्रभु यो सेवकाई हुँदैछ। जति पनि त्यस्तो व्यक्तिहरू त्यो ठाउँमा आउँदैछन्, हरेकको जीवनमा छुटकारा भएको होस्, हरेकको जीवनमा स्वतन्त्र भएको होस्, भूतात्माबाट आउने हरेक एजेन्सीको कुराहरू प्रभु छुटकारा भएको होस् प्रभु। म प्रार्थना गर्छु परमेश्वर पिता, यो सेवकाईमा चाहिँ परमेश्वर, यो सेवकाईमा चाहिँ तपाईँ परमेश्वरले प्रभु आज साँच्चै नै प्रभु हरेक जवान पुस्तालाई, त्यस्तो व्यक्तिहरूलाई प्रभु आज खोजी खोजिकन पवित्र आत्मा तपाईँ परमेश्वरले ल्याउनु भएको होस्। आज त्यो लुकेर बसेको जवान पुस्ताहरू आज साँच्चै नै प्रभु कहिले पनि उनीहरूले चाहिँ आज साँच्चै नै परमेश्वरको प्रेमलाई थाहा नगरेको आज कति जवानहरू छन् प्रभु, उनीहरू चाहिँ संसारको कुरालाई मात्रै प्रेम गर्ने त्यस्तो जवान पुस्ताहरू चाहिँ प्रभु यो सेवकाईमा खडा हुन सकेका हुन्, आउन सकेका हुन्। अनि उनीहरूको जीवनमा चाहिँ छुटकारा भएको होस्। उनीहरूको जीवनमा चाहिँ परमेश्वर यो दिन र यो समयमा प्रभु आज असल खेतालाहरू, असल तपाईँ परमेश्वरको डर, तपाईँ परमेश्वरको भयमा रहने, धार्मिकतामा उभिने हो प्रभु, यो पुस्ताहरू चाहिँ तयारी भएको होस्, खडा भएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर। आज तपाईँ परमेश्वरले त्यो ठुलो हृदयको निम्ति परमप्रभु तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर। साँच्चै परमेश्वर आज विभिन्न ठाउँबाट, विभिन्न देश राष्ट्रबाट प्रभु आज यो सेवकाईहरूमा प्रभु तपाईँको छोराछोरी एटेन्ड हुन सकेका हुन्। धन्यवाद जिउँदो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म प्रार्थना गर्छु प्रभु, पास्टर बुवाको निम्ति म प्रार्थना गर्छु प्रभु, आफ्नो छोरालाई परमेश्वर साँच्चै नै तपाईँ परमेश्वरले यति साह्रो प्रभु साँच्चै नै त्यो प्रेम गर्नुभएको छ, आफ्नो जातिको निम्ति यसरी खडा गर्नुभएको छ, अन्तर्विन्ती गर्नको निम्ति प्रभु। आज साँच्चै नै तपाईँ परमेश्वरले आफ्नो छोरालाई आज उहाँको सेवकाईमा, घरानामा, परिवारमा तपाईँ परमेश्वरको आशिषलाई बोल्दछु प्रभु। यो बिहानीको समय यहाँ तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। जति पनि परमेश्वर हिजो हिमालय परिवारमा भएको साँच्चै नै प्रभु आज पास्टर साँच्चै नै सोलोमन पास्टर बुवा अनि पास्टर सिल्वानस पास्टर बुवाहरू हुनुहुन्छ प्रभु। आज साँच्चै नै प्रभु ती तपाईँको छोराछोरी प्रत्येकलाई प्रभु नेपाली जातिको निम्ति साँच्चै नै प्रभु तपाईँले एउटा अगमवक्ताको रूपमा राख्नु भएको छ। आज साधु सुन्दर सिंहलाई तपाईँमा समर्पण गर्छु प्रभु। आज तपाईँको छोराहरू तपाईँले आफ्नो छोराछोरीलाई ठाउँ ठाउँमा एउटा आफ्नो मिनिस्ट्रीद्वारा प्रभु तपाईँले छोराछोरीलाई राख्नु भएको छ आफ्नो आफ्नो ठाउँमा, क्षेत्रमा प्रभु, नेपाली जातिको निम्ति प्रभु आज तपाईँले राख्नु भएको छ। तपाईँलाई धन्यवाद। माथि साँच्चै नै माझीटारमा हुँदै गरेको सेवकाईमा जति पनि तपाईँको छोराछोरी प्रभु आज त्यो ठाउँमा छुटकारा भइरहेको छ। तपाईँको छोराछोरीको जीवनबाट शक्तिशाली काम भइरहेको छ प्रभु। आज साँच्चै छोराछोरीको जीवनमा प्रभु तपाईँ परमेश्वरले यति साह्रो प्रभु छुटकारा दिइरहनु भएको छ। शक्तिशाली तपाईँको जिउँदो वचनहरू घोषणा भइरहेको छ प्रभु। आज कति मानिसहरू त्यहाँनिर छन् प्रभु, हरेकको जीवनमा चाहिँ प्रभु अब छुटकारा, त्यो व्यक्तिहरू प्रभु आफ्नो घर परिवारमा आइकन विभिन्न ठाउँमा गइकन प्रभु जुन ठाउँ ठाउँमा तपाईँको छोराछोरी जानुहुन्छ अब त्यो ठाउँमा चाहिँ फेरि त्यो अभिषेकलाई प्रभु आज त्यो अभिषेकलाई चाहिँ खोसी खोसी लैजान, दुष्टलाई समर्पण गर्ने, दुष्टलाई चाहिँ साँच्चै नै त्यो अभिषेकलाई खोस्नको निम्ति मौका दिने होइन परमेश्वर। जसरी परमेश्वर आज साँच्चै नै परमेश्वर अनि तपाईँको छोराछोरीको जीवनमा चाहिँ आफ्नो ठाउँ ठाउँमा गएर चाहिँ अब असल खेतालाको रूपमा प्रभु तपाईँको राज्यमा काम गर्ने खेतालाहरू तयारी हुन सकेका हुन्। त्यो अभिषेकलाई चाहिँ हरेकले जोगाइराख्न सकेका हुन् प्रभु, त्यो अभिषेकलाई चाहिँ जोगाइराख्न सकेका हुन् र परमेश्वर आफ्नो ठाउँबाट परमेश्वर उनीहरू चाहिँ खडा हुन सकेका हुन्। शक्तिशाली तपाईँ परमेश्वरको राज्यको निम्ति यो अन्तिम दिनको पुस्ताहरू तयारी हुन सकेको होस् भनी म प्रार्थना गर्छु। धन्यवाद जिउँदो परमेश्वर, धन्यवाद पवित्र आत्मा, तपाईँ महान परमेश्वरको नाउँमा प्रभु हामी यो प्रार्थना गर्छौँ। परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। जसरी परमेश्वर आज साँच्चै नै प्रभु अनि गच्छेमा तपाईँ परमेश्वरले यसै एउटा वेदी स्थापना गर्नुभएको छ प्रभु, आज यो टिमद्वारा परमेश्वर यो गछियामा एउटा वेदी स्थापना भएको छ। यो साँच्चै नै गछियामा प्रभु आज हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँ परमेश्वरले भन्नुभएको छ, अन्य जातिहरूलाई चाहिँ म तिमीलाई धन सम्पत्ति सरह दिनेछु भन्नुभएको छ। तर परमेश्वर आज यो ठाउँहरूमा प्रभु आज हामी साँच्चै नै प्रभु आत्मिक जीवनमा प्रभु आज व्यक्तिहरू हो प्रभु आज साँच्चै नै कति मानिसहरू गाउँ टोल एरियामा छन्, तर प्रभु उनीहरूले विश्वास गर्न सकिरहेको छैन प्रभु। हामी निरन्तर त्यो ठाउँको निम्ति, त्यो एरियाको निम्ति हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। निश्चय नै तपाईँ परमेश्वरले बोल्नुभएको वचन, तपाईँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन चाहिँ आज पुरा गर्नुहुन्छ। परमेश्वर, एक चाहिँ हजार हुनेछ भनिकन म यो घोषणा गर्छु प्रभु। एक चाहिँ हजार हुनेछ परमेश्वर पिता। धेरै मानिसहरूले आज तपाईँ परमेश्वरमा उद्धार अनि मुक्ति पाउन सकेका हुन् भनी म प्रार्थना गर्छु परमेश्वर पिता। आज धेरै प्रभु हाम्रो एरियाहरूमा, हाम्रो ठाउँहरूमा प्रभु यति साह्रो परमेश्वर पिता तपाईँ परमेश्वरको विरुद्धमा भएको कुराहरू छ परमेश्वर, यति साह्रो फोहोर घिनलाग्दो कुराहरू छ। यी सबै कुराको निम्ति परमेश्वर अब हरेक व्यक्तिले चाहिँ परमेश्वर तपाईँ परमेश्वरको नाउँमा घुँडा टेक्न सकेका हुन्, पश्चाताप गर्न सकेका हुन्, क्षमा माग्न सकेका हुन् प्रभु। हरेक तपाईँ परमेश्वरको नाउँमा चाहिँ सत्यतालाई चाहिँ जान्न सकेका हुन् प्रभु। आज साँच्चै नै प्रभु जसरी एलियाले ओ प्रभु आज त्यो वेदीमा तपाईँ परमेश्वरले भने अनुसार गरिकन प्रभु आज अन्तर्विन्ती गरे प्रभु। आज त धेरै बालको देवताहरूले साँच्चै नै परमेश्वर अनि त्यहाँ अन्तर्विन्ती गर्दै गर्दा त केही पनि भएन। जब एलियाले साँच्चै नै भने, साँच्चै तपाईँले जसरी भन्नुभएको छ भने अनुसार चाहिँ मैले गरेको छु भनेर साँच्चै नै भन्दै गर्दाखेरि चाहिँ त्यो स्वर्गबाट आगोहरू झरिकन त्यो खाडलमा भएको पानी धरी सुकेको थियो प्रभु। अब परमेश्वर जसरी एलियाले त्यो वेदीमा अन्तर्विन्ती गर्दै गर्दाखेरि तपाईँको शक्तिशाली त्यो सामर्थ्य, त्यो साँच्चै नै आगोहरू झरिकन त्यहाँ शक्तिशाली काम हुँदै गर्दा त्यहाँको हरेक मानिसले देख्नु सके। अनि साँच्चै नै परमेश्वर चाहिँ आज यिनले मानेको देवता, यिनले मानेको परमेश्वर शक्तिशाली हुँदो रहेछ, जिउँदो हुनुहुँदो रहेछ भनिकन मानिसहरूले देख्नु सके। साँच्चै प्रभु अब यो ठाउँमा तपाईँ परमेश्वरले त्यो शक्तिशाली काम गर्नुभएको छ र हरेक मानिसहरूले जान्न बुझ्न सकेका हुन् तपाईँ परमेश्वर नै शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई। ओ प्रभु येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। महान परमप्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। आज तपाईँ परमेश्वरले यो समयहरू दिनुभएको छ। साँच्चै नै प्रभु यसै गरी विभिन्न ठाउँमा तपाईँ परमेश्वरले साँच्चै नै यो वेदी स्थापना गर्नुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर। मेघना सिस्टर कोरियामा जानुभएको छ, त्यो छोरी प्रभु त्यो ठाउँमा चाहिँ अन्तर्विन्ती गर्नको निम्ति त्यो छोरीलाई लानुभएको छ। त्यो ठाउँको निम्ति हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। आज उहाँले भन्दै हुनुहुन्थ्यो त्यो ठाउँमा चाहिँ यति साह्रो अनि मोबाइलहरू हेर्ने अनि यति साह्रो अनि त्यो ठाउँमा चाहिँ अनि साँच्चै नै परमेश्वर अनि तपाईँको सेवा सङ्गति वचनहरू अनि साँच्चै नै साह्रो प्रभु अनि साँच्चै नै छैन, सत्यताको कुराहरू छैन। आज सबै मानिसहरू चाहिँ आफ्नो आफ्नो समय व्यस्त छन् अनि तपाईँ परमेश्वरलाई दिनुपर्ने समयहरू छैन। अनि जवानहरूको जीवनमा चाहिँ यति साह्रो प्रभु जुन कुरा चाहिँ प्रभु आज पास्टर सोलोमन बुवाले जुन कुरा चाहिँ जवानहरूको बिचमा बोर्डिङ कोर्समा सिकाइरहनु भएको छ, हुँदैन भन्ने कुराहरू, आज छोरा छोरा विवाह गर्नु, छोरी छोरी विवाह गर्नु हुँदैन भन्ने कुराहरू, आज त्यही कुराहरू चाहिँ त्यो ठाउँहरूमा भइरहेको छ भन्ने कुरालाई प्रभु आज त्यो छोरीलाई त्यो ठाउँमा तपाईँको उद्देश्य र लक्ष्य साँच्चै नै प्रभु एउटा उद्देश्य लिएर त्यो ठाउँमा लानुभएको छ परमेश्वर। अब त्यो छोरीको जीवनद्वारा त्यो ठाउँमा अन्तर्विन्ती गर्दै गर्दा त्यो ठाउँमा साँच्चै नै प्रभु शक्तिशाली छुटकारा भएको, स्वतन्त्र भएको होस् प्रभु। त्यो ठाउँमा असल शिक्षाहरू प्रभु, आज सत्यताको कुराहरू चाहिँ त्यो ठाउँमा हो परमेश्वर तपाईँले साँच्चै नै सत्यताको कुराहरू चाहिँ त्यो ठाउँमा चाहिँ प्रभु हरेक मानिसले जान्न बुझ्न सकेका हुन् भनिकन म प्रार्थना गर्छु प्रभु। आज हामी साँच्चै नै प्रभु त्यो ठाउँमा मात्र होइन, विभिन्न ठाउँमा प्रभु आज त्यो कुराहरू छन् यस्तो साँच्चै नै प्रभु त्यो पापको कुराहरू, इन्टरनेटको कुराहरूबाट प्रभु आज विभिन्न कुराबाट आउने त्यो व्यभिचारीको कुराहरू आज विभिन्न राष्ट्रमा विभिन्न देशमा छ। आज तपाईँ परमेश्वरले चाहिँ सबै कुरालाई नै तपाईँले सृष्टि गर्नुभएको हो, देश राष्ट्र आज साँच्चै नै प्रभु। तर आज धेरै मानिसहरू चाहिँ तपाईँ परमेश्वरको विरुद्धमा, तपाईँ परमेश्वरको वचनको सत्यतालाई नमानेर, सत्यतालाई वास्ता नगरेर ओ प्रभु तपाईँले इन्कार गरेर परमेश्वर आफ्नो ज्ञान आफ्नो बुद्धिद्वारा हो महान बनिकन प्रभु आज धेरै मानिसहरू चाहिँ प्रभु तपाईँ परमेश्वरको हो प्रभु उपस्थिति बिना प्रभु आज साँच्चै नै दुष्टले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ लगिरहेको छ। हो साँच्चै नै प्रभु त्यो मृत्युको कुराहरूमा गइरहेका छन् प्रभु, साँच्चै नै त्यो ठाउँहरूमा अब तपाईँ परमेश्वरले शक्तिशाली काम गर्नुहोस्, त्यो शक्तिशाली कार्य गर्नुहोस् र त्यहाँ भएको जति पनि नाश हुन लागिरहेको मानिसहरूको जीवन चाहिँ प्रभु आज बचाउनुहोस्। नाश हुन लागिरहेको मानिसहरू चाहिँ बचाउनुहोस् प्रभु। आज नाश हुन लागिरहेको मानिसहरूलाई चाहिँ तपाईँले जीवन दिनुहोस्। जीवन चाहिँ तपाईँ परमेश्वर मात्र छ, तपाईँमा मात्र जीवन छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, तपाईँ जिउँदो परमेश्वर। धन्यवाद प्रभु, यो बिहानीको समय हामीलाई यो सुन्दर समय प्रभु तपाईँले दिनुभएको छ। धन्यवाद परमेश्वर। फेरि पनि प्रभु आज साँच्चै नै प्रभु 27, 28 हुने सेवकाईमा जति पनि प्रभु आज आवश्यकता कुराहरू छ प्रभु, ती सबै कुरा तपाईँ परमेश्वरले जुटाइदिनुहोस्। रुपियाँ पैसादेखि लिएर प्रभु त्यो ठाउँमा हुने सेवकाईमा हरेक कुराहरू छ प्रभु। आज त यहीँको भवन वरिपरि एडे चार किला येशू ख्रीष्टको रगत लाउँदछु। जति मानिसहरू त्यो ठाउँमा पाइला टेक्छन्, हरेकको जीवनमा अब छुटकारा स्वतन्त्र। अनि त्यो ठाउँमा जति पनि प्रभु आज आवश्यकता छ, हरेकको हृदयहरू खोलिदिनुहोस् प्रभु, मुठीहरू खोलिन सकेको होस् हरेकको जीवनमा परमेश्वर। तपाईँ परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको वचनमा हामी मत्ती 6को 32 पदमा पाउँदछौँ। साँच्चै नै प्रभु आज जुन कुरा चाहिँ तिमीहरूलाई खाँचो छ, त्यो कुरा चाहिँ अगाडिबाट नै परमेश्वर जान्नुहुन्छ प्रभु। आज यो साँच्चै नै यो सेवकाईमा हुने कुराहरू, आवश्यकता कुराहरू चाहिँ तपाईँ परमेश्वरले जान्नुभएको छ, सबै कुरालाई जानिसक्नु भएको छ। अब जुटाउनेवाला परमप्रभु तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरमाथि हामी भरोसा गर्छौँ, तपाईँमाथि विश्वास गर्छौँ। धन्यवाद जिउँदो परमेश्वर, सबै कुराद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस्। सारा आदर, सारा इज्जत र भक्ति महिमा सदा सर्वदा तपाईँ परमेश्वरलाई भएको होस्। येशू ख्रीष्टको उच्च अनि उच्च पवित्र पवित्र नाउँमा, आमेन।
हुन्छ, सिस्टर रेचलले प्रार्थना गरिदिनुहुन्छ कि छैन रहेछ नि? लिएर आएछ।
49 भएछ। हुन्छ। धन्यवाद छ परमेश्वर बाबा, तपाईँलाई बिहानी फेरि पनि हामी जति पनि छोराछोरी चाहिँ तपाईँले आफ्नो वेदीमा चाहिँ ल्याउनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको दयाले गर्दा। विशेष आज हामीलाई प्रभु, आज day by day तपाईँ परमेश्वरले हामीलाई एक महिमादेखि अर्को महिमा तपाईँको कनेक्सनमा आज हामीलाई लगिरहनु भएको छ। साँच्चै नै प्रभु, आज यी दिनहरूमा तपाईँ परमेश्वरसँगको आज घनिष्ठतामा प्रभु आज हामीलाई लगिरहनु भएको छ। प्रभु, जति तपाईँको घनिष्ठतामा हामी जान्छौँ, त्यति नै आज हामी आफै आफै पनि प्रभु, हाम्रो जीवनमा आज हामीसँग भएको कनेक्सनमा भएको हरेकको जीवनमा हामीले परिवर्तन देख्दै गरेको हामी प्रभु आज देख्दछौँ। परमेश्वर बाबा, आज हामी प्रार्थना गर्दा यसरी नै प्रभु, आज हामी day by day हाम्रो स्पिरिचुअली जीवनमा चाहिँ तपाईँ परमेश्वरसँगको घनिष्ठतामा जानमा प्रभु, हामी प्रत्येकलाई तपाईँले सहायता मद्दत गर्नुहोस्। आज हाम्रो प्रभु, आज हाम्रो जीवनमा, हाम्रो लाइफमा चाहिँ फर्स्ट प्रायोरिटी तपाईँ परमेश्वरलाई हामी दिन सकौँ। हाम्रो जीवनबाट चाहिँ केवल तपाईँको महिमा भएको होस्। आज हाम्रो जीवनबाट चाहिँ प्रभु, आज हामी होइन तर ख्रीष्ट तपाईँ हामीमा जिउनुहोस्। हो, हाम्रो जीवनको कति कमजोर भागहरू छ प्रभु, आज त्यो कमजोर भागलाई जब हामी वेदीमा आउँदै गर्दा प्रभु, आज हाम्रो साँच्चै नै त्यो पवित्र आत्माको आगोले प्रभु, हाम्रो हरेक त्यो विकनेसलाई तपाईँले जलाइदिनुहोस्, ताकि हामी तपाईँको महापवित्र स्थानमा तपाईँ परमेश्वरसँगको उपस्थितिमा हामी आउन सकौँ प्रभु। धन्यवाद। विशेष यो समय म प्रार्थना गर्दछु हाम्रो टिमको निम्ति। तपाईँ परमेश्वरले प्रभु आज यसरी आइपिटीमा यति साह्रो प्रभु आज हामीलाई तपाईँको छोराछोरी आज हामीलाई प्रभु तपाईँले दिनुभएको छ। हामी एक एकलाई प्रभु आज एक एकको जीवनमा हामी तपाईँको रगत लाउँदछौँ। एक एकको प्रभु आज परिवारमा हामी तपाईँको रगत लाउँदछौँ। आज तपाईँ परमेश्वरले हामीलाई day by day प्रभु आज यसरी तपाईँको वेदीमा आएर प्रार्थना गर्ने, एउटा दाँतोमा गएर एउटा बोझ लिएर प्रभु प्रार्थना गर्ने आज हामीलाई बनाउनु भएको छ। आज हामीले प्रार्थना गर्दै हाम्रो जति आज हामी तपाईँको कनेक्सनमा हामी हिँड्दै जान्छौँ, जति हामी प्रार्थना गर्दै जान्छौँ प्रभु, आज हामी प्रार्थना गर्दछौँ हाम्रो परिवारमा कति प्रभु आज हाम्रो परिवारको सदस्यहरूमा प्रभु त्यो स्पिरिचुअली लेभलमा प्रभु हुँदैन, आज उनीहरू कमजोर हुन्छ, तर हामी प्रार्थना गर्दछौँ प्रभु, आज हामी हिँड्दै गर्दा, तपाईँको बाटोमा हिँड्दै गर्दा, तपाईँ परमेश्वरको उपस्थितिमा हामी जाँदै गर्दा, हामी निरन्तर हाम्रो जीवनको आज हरेक पाइलामा तपाईँ ख्रीष्टसँग हिँड्दै गर्दा हाम्रो जीवन प्रभु, हाम्रो परिवारको कुनै पनि कमजोर भागलाई चाहिँ शैतानले छुन नसकेको होस् प्रभु। आज हाम्रो एक एक परिवारलाई हामी तपाईँको रगत लाउँदछौँ। तपाईँ परमेश्वरले यसरी भुटानदेखि लिएर आज काठमाडौँ, नेपाल, कालिम्पोङ प्रभु, गान्तोक, सिक्किम, आज इजरायल, हरेक ठाउँ ठाउँबाट प्रभु तपाईँले आज हामीलाई एउटा इन्टरसेप्ट गर्ने प्रभु, आज तपाईँको छोराछोरी प्रभु, तपाईँले आइपिटीलाई प्रभु तपाईँले खडा गर्नुभयो प्रभु। आज हामी धन्यवाद दिन्छौँ। हामी आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो ठाउँमा हामी बसेका छौँ। तपाईँ परमेश्वरले आज हामीलाई पहरादार बनाएर प्रभु तपाईँले राख्नुभएको छ। आज हाम्रो ठुलो जिम्मेवारी छ प्रभु। तपाईँले दिनुभएको त्यो जिम्मेवारीलाई चाहिँ हामी यति साह्रो फेथफुल भएर प्रभु, निस्वार्थ भावनाले प्रभु, आज हाम्रो एउटा पहरादारको त्यो जिम्मेवारीलाई हामी निभाउन सकौँ भनी हामी प्रार्थना बिन्ती गर्दछौँ। परमेश्वर पवित्र आत्मा, तपाईँले हर पल, हर मोमेन्ट आज हाम्रो प्रभु, आज हाम्रो त्यो भूमिकालाई निभाउनमा परमेश्वर पवित्र आत्मा तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। र आज तपाईँ परमेश्वरले जुन प्रेम आज हामीलाई दिनुभएको छ, हो, जो ख्रीष्टको प्रेममा हामीलाई तपाईँले गाँस्नुभएको छ प्रभु, त्यो प्रेम चाहिँ प्रभु कहिले पनि हामी एकअर्काप्रति आज नहराएको होस्। एकअर्काप्रति जुन हाम्रो प्रभु एउटा आदर गर्ने, एकअर्काप्रति प्रभु हामी यसरी प्रभु आज एकअर्काप्रति ब्याक सपोर्ट भएर प्रार्थना गर्ने जुन हामीलाई त्यो आज त्यो ख्रीष्टको प्रेममा हामीलाई गाँस्नुभएको छ, आज हाम्रो कुनै प्रकारले पनि आज प्रभु यो आइपिटीमा चाहिँ त्यो प्रेम चाहिँ नसेलाएको होस्, त्यो बन्डिङ चाहिँ प्रभु नहराएको होस्। आज जुन एउटा स्पिरिचुअली भौतिक बन्डिङमा तपाईँ परमेश्वरले आज हामीलाई राख्नुभएको छ प्रभु, हामी धन्यवाद दिन्छौँ। आज हामीले साँच्चै नै अनुभव गरिरहेको छ। हामी जब हाम्रो आज हामी अन्य प्रियहरूसँग, जो चाहिँ नबाँचेका हाम्रो रिलेटिभहरूसँग आज हामी बस्दै गर्दाखेरि आज त्यो कुरोलाई आज हामी प्रभु उनीहरूसँग कुनै कुरोले पनि आज हामी मिलेको हामीले अनुभव गर्दैनौँ प्रभु। तर जब हामी आज त एउटा परमेश्वरको छोराछोरी, एउटा हामी जन, एउटा फ्यामिली भएर हामी बस्छौँ, यति साह्रो हामी कम्फर्टेबल हुन्छौँ, यति साह्रो हामी एकअर्कालाई प्रभु यति साह्रो घनिष्ठतामा आज हामीले चिनेको जस्तो अनुभव भइरहेको हुन्छ। प्रभु, यो प्रेम चाहिँ तपाईँ ख्रीष्टको प्रेमले आज हामीलाई गर्नुभएको छ प्रभु। आज हाम्रो यो प्रेम चाहिँ कहिले पनि एकअर्काप्रति नसेलाएको होस्, हामी एकअर्काप्रतिको आदर कहिले पनि प्रभु नहराएको होस्। र आज हामी प्रार्थना गर्दछौँ, जसरी तपाईँले आइपिटीलाई चाहिँ राख्नुभएको छ प्रभु, आज हामी हरेकको जीवनमा त्यो प्रेम चाहिँ सधैँ नै प्रभु यसरी आलो नै भएको होस्। र आज तपाईँको त्यो पहिलो प्रेममा आज हामी हरेकलाई यसरी नै प्रभु गाँस्नमा तपाईँ परमेश्वरले आज हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आज हामीले ठाउँ ठाउँको निम्ति प्रार्थना गरिरहेका छौँ। आज मलाई तपाईँले रिस्याटमा लानुभयो, मेरो प्रभु जन्म उयोमा तपाईँले आज धेरै कुरो त्यहाँ देखेँ प्रभु। आज मलाई धेरै प्रभु, आज तपाईँसँग म बिन्ती गर्छु, त्यो ठाउँमा तपाईँले अवश्य नै तपाईँको समय अनुसार चाहिँ प्रभु त्यो ठाउँमा तपाईँले काम गर्नुहुनेछ। त्यहाँ भएको हरेक जवानहरू चाहिँ प्रभु उनीहरूले आज तपाईँले दिनुभएको त्यो ब्युटिफुल लाइफलाई चाहिँ उनीहरूले प्रभु आज उनीहरूले त्यो कुरोलाई जान्नेछ। र त्यहाँ भएको हरेक विश्वासीलाई प्रभु तपाईँले साँच्चै नै प्रभु अब धाँतोमा बसेर एउटा पहरादारको काम प्रभु गर्नमा तपाईँ परमेश्वरले उनीहरूलाई आज त्यो हृदय प्रभु तपाईँले दिनुहोस् भन्ने म प्रार्थना गर्दछु। धन्यवाद प्रभु, यो समयको निम्ति विशेष तपाईँ परमेश्वरले आज हामी जति पनि प्रभु साँच्चै तपाईँको वचनले भन्छ, बोलाएको धेरै छ तर चुनेको थोरै छ प्रभु। तर हामी यसरी day by day by आज तपाईँ परमेश्वरको अल्टरमा, तपाईँको वेदीमा आउँदै गर्दा प्रभु, तपाईँको उपस्थितिमा आउँदै गर्दा चाहिँ आज त्यो चुनेकोमा चाहिँ हाम्रो जीवन बन्न सकेको होस्। हाम्रो स्पिरिचुअली जीवन चाहिँ त्यो चुनेकोमा प्रभु हामी आउन सकौँ प्रभु। नत्र भने चाहिँ प्रभु आज हामीले गरेको हरेक कुरो व्यर्थ भएर जाँदछ प्रभु। हामी प्रार्थना गर्दछौँ, आज हाम्रो परिवारमा कति नबाँचेका परिवारहरू छ, आज कतिको हस्बेन्ड बाँचेको छैन, कतिको प्रभु आज वाइफ बाँचेको छैन, कति छोराछोरी बाँचेको छैन प्रभु। आज म प्रार्थना गर्दछु, आज प्रभु आज हामीले यति साह्रो सेवकाई गरिरहेका छौँ, तर उनीहरूलाई प्रभु हामीले बचाउन सकेनौँ भने, उनीहरूलाई उद्धार र मुक्ति दिलाउन सकेनौँ भने यो कुरा हाम्रो व्यर्थ भएर जाँदछ प्रभु। आज हामी जति पनि हामी टिममा, आइपिटीमा हामी छौँ, आज कतिको परिवारमा नबाँचेका परिवारहरू छ प्रभु, हामी प्रार्थना गर्दछौँ परमेश्वर बुबा, आज उनीहरूको जीवनको अगाडि, उनीहरूको प्रभु आज साँच्चै उनीहरूको अगाडि चाहिँ हामी एउटा ख्रीष्टको प्रभु एउटा गवाही भएर जिउनमा परमेश्वर तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस्। हामीलाई धेरै साह्रो छ प्रभु, तर आज तपाईँ ख्रीष्टमा रहेर चाहिँ हामी जे पनि गर्न सक्छौँ। आज ख्रीष्टमा हामी जब हामी ख्रीष्टमा रहेर गर्छौँ भने चाहिँ त्यो कुनै कुरो इम्पोसिबल भएर जाँदैन। तपाईँले समय अनुसार, ऋतु अनुसार हाम्रो परिवारलाई चाहिँ ख्रीष्टको कम्प्लिट परिवार तपाईँले बनाउनुहुनेछ।
प्रभु, आज हामीले गरेको सेवकाई चाहिँ कहिले पनि व्यर्थ भएर जाँदैन प्रभु। आज हामी साँच्चै नै प्रभु, डे बाई डेमा हाम्रो पल पलको जीवनमा हरेक मोमेन्टमा चाहिँ प्रभु, तपाईँको आज्ञाकारितामा भएर एउटा पवित्रतामा जिउनमा प्रभु आज हामीलाई सहायता मद्दत गर्नुहोस्। आज हामी एउटा असल गवाही हामी बन्न सकौँ हाम्रो छिमेकीमा, हाम्रो परिवारमा, हाम्रो रिलेटिभ्समा चाहिँ प्रभु हामी एउटा उदाहरण, एउटा ख्रीष्टको उदाहरण भएर जिउनमा प्रभु तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। आज यसरी प्रभु तपाईँले ठुलो एउटा झुन्ड आज आइपिटीलाई तपाईँले राख्नुभएको छ प्रभु। आज हामी एक एक चाहिँ प्रभु तपाईँ एउटा ख्रीष्टको एउटा प्रभु आज नमुना भएर हिँड्नमा प्रभु तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस्। आज तपाईँको पाइलामा सँगसँगै आज एउटा चेलापनामा आज हामीलाई हिँड्नमा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। तपाईँको ख्रीष्टको पाइलालाई पछ्याउँदै हिँड्नमा प्रभु आज हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, आज हामी साँच्चै नै सत्यतामा उठ्दै गर्दा हामीलाई धेरै कुरो च्यालेन्जेसहरू आउँछ, धेरै कुरो प्रभु आज हामीले त्यो कुरोलाई फेस गर्नुपर्छ, तर त्यो कुरोले पनि प्रभु हामीलाई भलाइतर्फ नै लगिरहेको हुन्छ। त्यो दिनको निम्ति तपाईँले हामीलाई प्रिपेरेसनमा लगिरहनु भएको हुन्छ। धन्यवाद। आज हाम्रो जीवनमा जस्तै च्यालेन्जेस आए तापनि प्रभु आज हामी आज किनभने हाम्रो आस्था तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो भरोसा संसारको मानिसमा त आज उनीहरूको कुनै आस्था नभएको कारणले गर्दा प्रभु आज ती अन्य प्रियहरू आज यति साह्रो उनीहरू प्रभु आज सुसाइडमा, डिप्रेसनमा, उनीहरू फ्रस्ट्रेसनमा गएर आफ्नो जीवनलाई नष्ट गरिरहेको हुन्छ। तर आज साँच्चै नै प्रभु हामी गर्व गर्छौँ तपाईँ परमेश्वरमा, तपाईँ जस्तो असल परमेश्वर हामीले पाएको कारणले गर्दा प्रभु आज कस्तो कस्तो अवस्थामा हामी जाँदै गर्दा पनि, आगोमा हिँड्दै गर्दा पनि, आज पानीले बगाउने त्यो वेग आउँदा पनि प्रभु, तर तपाईँ परमेश्वरले चाहिँ आज हामीलाई जहिले पनि त्यो अवस्थामा तपाईँको हातलाई जब पक्रेर हिँड्छौँ भने चाहिँ त्यो कुरोबाट पनि तपाईँले हामीलाई निकाल्नुहुन्छ र विजय दिनुहुन्छ। र हाम्रो आस्था तपाईँमा भएको कारणले गर्दा प्रभु हामी साँच्चै नै तपाईँमा गर्व गर्छौँ। तपाईँ परमेश्वरमा आज हामी घमण्ड होइन तर अब गर्व गर्छौँ प्रभु तपाईँमा। र आज हामी साँच्चै नै यसरी नै हाम्रो स्पिरिचुअली लाइफमा चाहिँ जस्तो कुरो आए तापनि हामी हताश निराश, किनभने संसारको कुरोले चाहिँ आज हामीलाई जहिले पनि त्यो अफसोसमा लान्छ र त्यो अफसोसले चाहिँ हामीलाई मृत्युतर्फ लान्छ। आज त्यो अफसोसले चाहिँ आज हामीलाई संसारको प्रभु आज त्यो अफसोसले चाहिँ आज हामीलाई तपाईँसँगको घनिष्ठतादेखि तपाईँसँग हामीलाई यति साह्रो टाढो गर्छ। तर प्रभु आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर आज हामीलाई संसारको कुनै कुरोले पनि प्रभु आज हामीलाई छुन सक्दैन, कुनै संसारको कुरोले पनि त्यो आज अफसोसले चाहिँ हामीलाई नछुएको कारणले गर्दा प्रभु आज हामी यसरी त्यो अनन्ततर्फ, त्यो जीवनको मुकुट, हाम्रो डेस्टिनेसन तपाईँ ख्रीष्ट हुनुहुन्छ। आज हामीलाई यति साह्रो तपाईँले त्यो आनन्द, त्यो जोयमा प्रभु आज तपाईँले हामीलाई यसरी डे बाई डे हाम्रो परिस्थितिमा आउँदै गर्दा पनि आज हामीलाई यति साह्रो प्रभु नयाँ नयाँ भएर तपाईँले त्यो कनेक्सनमा लगिरहनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज हाम्रो जीवनमा जस्तै कुरो आए तापनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले चाहिँ अब त्यो दिनको निम्ति हामीलाई प्रिपेयर गरिरहनु भएको छ, त्यो दिनको निम्ति हामीलाई त्यो प्रिपेरेसनमा लगिरहनु भएको छ। धन्यवाद। आज परमेश्वर बाबा, आज हामी चाहिँ हरेक मोमेन्ट दुःखमा होस्, चाहे सुखमा होस्, घटी कमीमा होस्, चाहे प्रशस्तमा होस् प्रभु, चाहे आज हरेक कुरोमा पनि तपाईँ परमेश्वरमा धन्यवादी बन्दै एउटा तपाईँ परमेश्वरलाई प्रभु आफ्नो जीवनमा, हाम्रो आफ्नो लाइफमा चाहिँ तपाईँलाई फर्स्ट प्रायोरिटी, प्रथम स्थान दिँदै हाम्रो जीवन, हाम्रो बोलाहटलाई प्रभु बोलाहटमा हिँड्नमा परमेश्वर तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद तपाईँले दिनुभएको आज यत्रो ठुलो प्रभु आज तपाईँले हामीलाई परिवार आज हामीलाई दिनुभएको छ, हामी प्रभु परिवार हामीलाई बनाउनु भएको छ। धन्यवाद। एक एकको जीवनमा, उनीहरूको एक एक परिवारमा हामी तपाईँको रगत लाउँदछौँ र एक एक परिवार चाहिँ हामी जति पनि इन्टरसेसन टिमको परिवारहरू चाहिँ एउटा ख्रीष्टको कम्प्लिट परिवार बन्नमा प्रभु तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस्। र आज जति तपाईँको छोरा छोरीहरूले आज 27, 28को लागि सेवा प्रभु प्रार्थना गरेको छ, ओ प्रभु आज हामी विश्वास हामी तपाईँमा गरेका छौँ, आज हामी बाई फेथ तपाईँमा खडा भएका छौँ, किनभने तपाईँ परमेश्वरले चाहिँ आज भन्नुभएको छ वचनमा, तिमीले आज तिमीहरूको आँखाले नदेखेको, कानले नसुनेको, मनमा पनि नचिताएको कुरो तपाईँ परमेश्वरले गर्नुहुन्छ। किनभने विगतका दिनमा नायब सेकानमा तपाईँ यति अचम्मको, हामीले नसोचेको कुरो, यति एउटा मिराकल तपाईँ परमेश्वरले गर्नुभयो। किनभने हिजो, आज, सदा सर्वदा तपाईँ एकनासे परमेश्वर, एक समान परमेश्वर हुनुहुन्छ। र आजको प्रेजेन्टमा पनि तपाईँले दिनुभएको यो ठुलो अमाउन्टको आज प्रभु जुन इभेन्ट तपाईँले आज हामीलाई दिनुभएको छ, त्यो कुरोलाई हामी हृदयबाट एक्सेप्ट गर्छौँ प्रभु। र तपाईँले दिनुभएको यो जिम्मेवारीलाई आज हामी मिलिकन एउटा फेथफुल भएर आज निस्वार्थ भावना लिएर प्रभु, आज तपाईँले दिनुभएको त्यो कार्यलाई आदरपूर्वक हामी प्रभु त्यो पुरा गर्न चाहन्छौँ। परमेश्वर बुबा, आज हामीलाई त्यो हरेकलाई हामी त्यो सामर्थ्य शक्ति तपाईँले दिनुहोस्। आज सिलगढी आइपिटीलाई मात्र होइन, तर यो आइपिटीमा जति पनि गाभ्नु भएको तपाईँको छोराछोरीलाई प्रभु, आज हामी यसरी खडा भएका छौँ यो सेवकाईको निम्ति। आउँदो दिनमा याङयाङमा छ सेवकाई, बिजनबारीमा बर्निङ बुस सेल भइरहेको छ, कालिम्पोङमा जोसुवा, धेरै क्षेत्रमा प्रभु आज सेवकाई तपाईँले दिइरहनु भएको छ प्रभु। धन्यवाद। त्यो कुरोलाई चाहिँ हामी आइपिटी मिलेर एउटा प्रभु एउटा शक्तिको साथमा हामीलाई खडा हुनमा परमेश्वर तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, आजको यस बिहानी तपाईँ परमेश्वरले आज तपाईँको उपस्थितिमा आउने मौका दिनुभयो प्रभु। आज साँच्चै नै हामी बाहिर प्रभु अल्टरमा मात्र होइन, बाहिर अल्टरमा तपाईँले धेरै मानिसलाई बोलाउनु भयो, तर आज जब हामी पवित्र स्थानमा आउँदा हाम्रो जीवनको हरेक कमजोर भागलाई चाहिँ जलाएर महापवित्र स्थानमा आउने हाम्रो जीवन बन्नमा प्रभु तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हाम्रो जीवनमा जस्तै कुरा आए तापनि प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ। आज हामी कुनै कुरोले पनि प्रभु आज हामीलाई तपाईँ ख्रीष्टको प्रेमदेखि अलग गर्न छ। पावलले यही भन्छ, न सतावटले, न दुःख, न कष्ट, न रोग बिमारले, कुनै कुरोले पनि ख्रीष्टको प्रेमदेखि मलाई अलग गर्न सक्दैन। प्रभु आज हामीलाई पनि हाम्रो जीवनमा जस्तै कुरो आए तापनि त्यो कुरोले चाहिँ आज हामीलाई तपाईँको प्रेमदेखि चाहिँ अलग गर्न सक्दैन। र आज हामी साँच्चै नै यसरी नै तपाईँको त्यो पहिलो प्रेममा आज हामीलाई गाँसिरहनमा हाम्रो कनेक्सन चाहिँ तपाईँसँग यति साह्रो घनिष्ठता होस् प्रभु, यति साह्रो हामी तपाईँको त्यो कनेक्सनमा त्यो डिपली हामी जान सकौँ परमेश्वर बाबा। र ताकि आज हाम्रो जीवनबाट चाहिँ केवल केवल तपाईँको महिमा भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। सम्पूर्ण हामी टिमलाई प्रभु यसरी नै प्रभु परमेश्वर पवित्र आत्मा आज यसरी आत्माको एकतामा रहेर परमेश्वरसँगको कनेक्सनमा रहिरहनमा एउटा हामीलाई बन्डिङमा प्रभु, एउटा स्पिरिचुअली बन्डिङ बनेर प्रभु रहिरहनमा परमेश्वर तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस् भनी हामी तपाईँसँग बिन्ती गर्दछौँ। धन्यवाद परमेश्वर बुबा, यो समयको निम्ति सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्टको नाउँको बाटोले। आमेन।
हामी प्रभु भोजमा सहभागी हुन्छौँ होला। मसित तपाईँहरूले पहिलो कोरिन्थीको 11 अध्यायलाई खोल्न सक्नुहुन्छ। अनि हामी 27 पदबाट पढ्न सुरु गर्छौँ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजनाहरू कमजोरी र रोगी छन् अनि धेरै सुतिगए। किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। अब हामी 23 पदबाट सुरु गर्दैछौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ, खाऊ, यो मेरो शरीर हो, जो तिमीहरूको निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर।" र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्नेछौँ।
र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको रगतलाई, बहुमूल्य रगतलाई पनि हामी पिउँछौँ। लेखिएको छ, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ, अनि तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद। आज आइतबार, विश्रामको दिन, आज विश्वभरि सेवकाईहरू भइरहेका छ। अनि प्रभु, तपाईँले साँच्चै नै यो दिनलाई, यो समयलाई तपाईँले तोक्नु भएको, आज तपाईँले हामीलाई दिनुभएको यो विश्रामको यो दिन र समय हो प्यारो प्रभु। र जसमा हामीले फेरि पनि आज तपाईँको पवित्र मेजमा सहभागी भई आजको दिनलाई सुरु गर्न लागेका छौँ। आज दिनभरि चाहिने सामर्थ, शक्ति, बल, आज बुद्धि, ज्ञान, समझशक्ति, सल्लाह, शक्ति र भयले प्रभु हरेकलाई तपाईँले भरिदिनुहोस्। अनि प्रभु, तपाईँको उपस्थितिमा हामी आउँदै गर्दाखेरि हामी यस बिहानको घडी जसरी हामीले तपाईँको रगतलाई पियौँ, जसरी हामीले तपाईँको शरीरलाई खायौँ, आज यो चाहिँ साँच्ची नै खानेकुरोहरू हो। अनि प्रभु, यो खाँदै गर्दाखेरि, पिउँदै गर्दाखेरि हामीले तपाईँको प्रेमलाई, तपाईँले प्रभु आज साँच्ची नै गर्नुभएको माया, तपाईँको वास्तालाई हामीले अनुभव गर्न सकौँ प्रभु। यस गरी प्रभु तपाईँले हाम्रो हृदयलाई, हाम्रो विचारलाई, हाम्रो शरीर, आत्मा र प्राणलाई तपाईँको प्रेमले प्रभु आज भरिदिनुहोस्, ढाकिदिनुहोस् प्रभु। र जब हामी प्रभु आज साँच्ची नै तपाईँको प्रेममा मग्न हुन्छौँ, अनि प्रभु आज साँच्ची नै हाम्रो प्रिय प्यारो प्रभु, जब तपाईँले हामीलाई तपाईँले भर्नुहुन्छ, आज एक एकवटा अङ्ग हाम्रो इन्द्रियहरूमा पनि आज जब भर्न लाग्नुहुन्छ प्रभु, आज हाम्रो बोली वचनहरू परिवर्तन भएर जान्छ, आज हाम्रो दृष्टिहरू परिवर्तन भएर जान्छ प्रभु, आज हाम्रो सुनाइहरू परिवर्तन भएर जान्छ, आज हाम्रो व्यवहारहरू प्रभु परिवर्तन भएर जान्छ, आज प्यारो प्रभु हाम्रो चरित्र र स्वभावहरू परिवर्तन भएर जान्छ। अनि प्रभु साँच्ची नै म भन्ने कुरो, मेरो भन्ने कुरो, मलाई कुराहरू सबै यो चाहिँ हटेर मेटेर जान्छ। किन तपाईँको प्रेममा यति साह्रो प्रभु हामी गहिरिन्छौँ, यति धेरै हामी तपाईँलाई माया गर्न लाग्छौँ। अनि प्रभु आज हामीले सबै हाम्रो सम्पूर्ण प्यारो प्रभु इन्द्रिय र अङ्गले चाहिँ आज तपाईँलाई नै महिमा दिनको लागि, तपाईँलाई नै माया दिनको लागि, तपाईँको निम्ति प्यासनेटली र जेलसली प्रभु तपाईँकै कुराहरू गर्नको लागि मात्रै हामी प्यारो प्रभु आज परिवर्तन भएर जान्छौँ। र प्रभु आज हामीले अलिकति तपाईँको प्रेमलाई लिएर अनि प्यारो प्रभु हाम्रो जीवनलाई सम्हाल्ने होइन, तर त्यो भरिपूर्णमा प्रभु आज तपाईँले हामीलाई भर्नु आओस् प्यारो प्रभु। आज शिरदेखि लिएर पैतालामा, इभन हाम्रो हातले गर्ने कार्यहरू पनि आज प्रेमबाट भएको होस्। हामीले हिँड्ने ठाउँहरूमा पनि प्रभु हाम्रो पाइलाहरूमा पनि प्रेम भएको होस्। हाम्रो आँखाहरूमा पनि, हाम्रो दृष्टिमा पनि प्रभु तपाईँको प्रेमको लेन्सहरू लाएर हामीले हेर्न सकौँ। हाम्रो कानमा प्रभु त्यो प्रेमको आज ध्वनि र त्यो आवाजहरू हामीले सुन्न सकौँ प्रभु। आज हाम्रो हृदयमा प्रभु तपाईँको उदार चित्तको त्यो प्रेम, तपाईँको बहुमूल्य त्यो प्रेम, आज जसरी तपाईँले संसारलाई यति धेरै माया गर्नुभयो भनिकन प्रभु तपाईँको वचनमा लेखिएको छ। तर आज त्यो प्रेमलाई प्रभु आज हामीले अनुभव गर्न नै सकेको छैनौँ होला प्रभु। आज हामीले हो एक समयमा गऱ्यौँ अनि चाख्यौँ प्यारो प्रभु, तर हामीलाई आज त्यही प्रभु आज कुरोहरूमा हामी अझसम्म पनि बाँचिरहेको छौँ, जबकि तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको प्रभु हामीप्रतिको कृपा र माया चाहिँ हरेक बिहान नयाँ नयाँ भएर जान्छ।
आज प्रभु, हामीले हाम्रो यो यात्रामा हाम्रो सम्बन्धहरू तपाईँसँगको प्रभु आज साँच्चै नै एउटा कार्यसँग मात्र भएको छन् होला। हाम्रो सम्बन्ध प्यारो प्रभु हाम्रो आफ्नो इच्छाहरू पुरा गर्नको लागि मात्र पनि भएका छन् होला प्रभु। अनि प्रभु, आज धेरैचोटि आज परमेश्वर तपाईँको वचनमा लेखेको छ कि प्रभु आज कि प्रभु तपाईँले आज मोशालाई चाहिँ मार्ग तपाईँले देखाउनुभयो र इजरायलीहरूलाई चाहिँ आज तपाईँको डिड्सहरू, तपाईँको कार्यहरू तपाईँले प्रकट गर्नुभयो। अनि आज सबै ती कार्यहरूमा भएकाहरूलाई प्रभु, जसले चाहिँ तपाईँलाई तपाईँ आफ्नो फाइदाको निम्ति, आफ्नो प्यारो प्रभु आज स्वार्थको निम्ति मात्र प्रयोग गरे, तिनीहरू सबै मरुभूमिमा मासिएर गए। इभन मोशा पनि प्रभु आज उसले आज परमेश्वर पिताजी आज सानो एउटा गल्ती र भुलको कारणले गर्दाखेरि प्रभु आज उसले त्यो प्रतिज्ञाको देशमा आज प्रवेश हुनबाट प्रभु आफ्ना साँच्चै नै त्यो अनि प्यारो प्रभु त्यो ऋतु नै उसले गुमाए। र आजको दिनमा हामी एज अ टिम प्रभु तपाईँको उपस्थिति आउँदै गर्दाखेरि आज प्रभु हामी यदि सेवकाई गर्छौँ तर हामीमा प्रेम छैन भने प्रभु त्यो सबै व्यर्थ भएर जान्छ। आज हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, तर हामीमा प्रेम छैन भने प्रभु त्यो सबै व्यर्थ भएर जान्छ। आज हामीले प्रभु आज थुप्रो रकमहरू दिन्छौँ होला, हामीले कतिवटा सेवकाईहरूमा प्रभु हामीले हेल्प गर्छौँ होला, सहायता गर्छौँ होला प्रभु, तर यदि हामीमा प्रेमै छैन भने प्रभु त्यो पनि सबै व्यर्थ भएर जान्छ प्यारो प्रभु। आज सो तपाईँले हामीलाई प्रभु तपाईँलाई उदार चित्तले, हृदयबाट, हाम्रो अन्तस्करणबाट, सम्पूर्ण आत्मा, प्राण र शरीरबाट प्रभु तपाईँलाई प्रेम गर्न सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ प्रभु। आज यो हामी गर्न जान्दैनौँ होला, हामीलाई कसरी के गर्नुपर्ने हामीलाई थाहा छैन होला, तर पवित्र आत्मा तपाईँ हाम्रो सल्लाहकार हुनुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई लिड गर्नुहुन्छ र सो तपाईँले सिकाउनुहोस् प्रभु। अब हाम्रो सेवकाईको नक्साहरू चाहिँ परिवर्तन भएर गएको होस्। अब हाम्रो प्रार्थनाहरू चाहिँ प्रभु अब परिवर्तन भएर गएको होस्। हाम्रो सङ्गतिहरू अब परिवर्तन भएर गएको होस्। अब मानिसहरूले प्रभु, अरूहरूले हामीमा भएको प्रेमलाई, तपाईँको प्रेमलाई हामीमा प्रकट भएको उनीहरूले देख्न सकौँ। अनि तब त्यो प्रेमले चाहिँ प्रभु उनीहरूलाई एट्र्याक्ट गर्छ। त्यो प्रेमले चाहिँ उनीहरूलाई प्रभु तपाईँको नजिकमा ल्याउन सक्छ प्यारो प्रभु। तर हामी हट्टी, ढिट, घमण्डी, अहङ्कारी भएर प्यारो प्रभु, स्वार्थी भएर प्यारो प्रभु आज हामी रहन्छौँ भने आज कोही पनि आउँदैन हाम्रो छेउमा प्यारो परमेश्वर। अनि सो प्रभु आज साँच्चै नै तपाईँको वचनमा लेखे जस्तै विश्वास, आशा र प्रेम, तर सबैभन्दा उत्तम चाहिँ प्रभु आज प्रेम हो भनिकन भन्दछ। र सो तपाईँले यो आज प्रेममा प्रभु आज हिँड्नमा, हेर्नमा, सुन्नमा, खानमा, पिउनमा, उठ्नमा, बस्नमा, बोल्नमा प्यारो प्रभु, सोच्नमा प्यारो प्रभु, विचार्नमा, सबै क्षेत्रमा प्रभु आज साँच्चै नै तपाईँले त्यो प्रेमलाई तपाईँले हाम्रो जीवनमा अब प्रभु तपाईँले पेन्ट गरिदिन लाग्नु आओस् प्यारो प्रभु। हामीमा भएको त्यो सबै प्रभु थोत्रै थाङ्ने कुराहरूलाई तपाईँले अब तपाईँले मेटाइदिनु आओस् र प्रभु तपाईँको आज लभले, तपाईँको व्यवस्थाले, तपाईँको प्रेमले प्रभु तपाईँले अब लेखिदिन, त्यो चित्रहरू कोरिदिन लाग्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। आज बिहानको यो सेवकाईको लागि, यो समयको लागि प्रभु तपाईँलाई धन्यवाद। अनि दिनहुँ तपाईँको उपस्थितिमा, तपाईँको प्रेममा हामीलाई बढाउनुहोस् प्रभु। आज जति पनि सेवकाईहरू भइरहेको छ, हामी प्रभु विशेष गरी तादोङको बर्निङ बुसको सेलको लागि हामी प्रार्थना गर्छौँ, जो हप्तैपछि प्रभु भइरहन्छ। अनि तपाईँको छोरीहरूले प्यासनेटली अझ यो सेवकाईमा सहभागी भई प्रभु ती नानीहरूलाई डोर्याउँदैछ प्यारो प्रभु। अझ कतिवटा चुनौती, च्यालेन्जेसहरू प्रभु आउँछ, आउँदैन होइन, तर तपाईँको अपार प्रेमले प्यारो प्रभु आज साँच्चै नै तपाईँको थ्रु लभ आज यो सबै कुराहरू प्यारो प्रभु आज हुन सकेको होस्। अनि प्रभु साँच्चै नै तपाईँले सबै कुरोको प्रोभिजन तपाईँले प्रभु आज गरिदिनुहोस्। कुनै प्रकारको घटी कमी र अभावहरू हुन नदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै अनि विशेष गरी प्रभु हामी आज माझीटारमा अन्तिम दिनको सेवकाईहरू भइरहेको छ। अनि प्रभु यो सेवकाईमा पनि हामी तपाईँको फेभर माग्छौँ प्रभु, तपाईँको आज डिभाइन फेभर हामी माग्छौँ। त्यहाँ सुपरनेचुरल एन्काउन्टरहरू भएको होस्, त्यहाँ क्रिएटिभ मिरेकल्सहरू भएको होस्, त्यहाँ प्रभु आज साँच्चै नै शक्तिशाली छुटकाराहरू त्यो ठाउँमा भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। आज साँच्चै नै बन्धनहरू फुकालिएको होस्, जुवाहरू प्रभु आज भाँचिएको होस् र तोडिएको होस् प्यारो प्रभु।
र तपाईँको शक्तिशाली महिमा त्यो ठाउँमा प्रभु आज खनिएको होस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको शक्तिशाली उपस्थितिले तपाईँले त्यो मण्डपलाई तपाईँले ढाक्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि प्रभु, यो सबै कुरोबाट तपाईँको नाउँ महिमा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी प्रभुले सिकाउनुभएको प्रार्थना हामी गर्छौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा
आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, पृथ्वीमा।
दिनभरिको रोटी आज पाप
क्षमा गरेको
जसरी हामीले आफ्नो अपराधीलाई
अपराधीलाई क्षमा गर्दछौँ।
परीक्षामा दुष्टदेखि राज्य, पराक्रम, सदा सर्वदा
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट राज्य, सदा सर्वदा तपाईँको।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन। आमेन।
आफ्ना चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र प्रेम र पवित्र आत्माको सङ्गति, सहायता, सल्लाह, बुद्धि, भय, ज्ञान, समझशक्ति, सङ्गति, शान्ति, आनन्द अझ सदैव एक एकजनाको साथमा तपाईँ नहुन्जेलसम्म अझ रहिरहून्। आमेन, आमेन, आमेन।
जय मसीह।
जय
मसीह, सबैजनालाई जय मसीह।
Have a blessed day, everyone.
Same to you.
Thank you. Same
to you. Bye bye.
Bye.
Bye bye.